स्वतन्त्र नागरिक होइन, तपाईँ जस्तो म जस्तो राजा ज्ञानेन्द्र त्यस्तै होइन, एउटा स्वतन्त्र व्यक्ति होइन। उहाँले वर्षमा एकचोटि केही शब्द बोल्दै गर्दाखेरि, देशको लागि केही शब्द, जनताको लागि केही आवाज उठाउँदै गर्दाखेरि यी भ्रष्टहरूले कुकुर भुग्या जसरी, बाँसको झ्याङमा सारो गरा जसरी, खाउला जसरी गइरहेछन्।
हामी कराउँदा कराउँदा, उफ्रिँदा उफ्रिँदा, रोटा रुँदा रुँदा, छातीमा गोली खाँदा खाँदा, घाइते हुँदा हुँदा त तिमीहरूले यस्तो गरेका छौ भने लौ तिमीहरू जेसुकै गराओ भनेर मरिदिने हो भने देशको हालत कस्तो होला?
आज यी कलिला भाइ बहिनीहरूले सडकमा गएर तातो गोली खाएर त्यही भाइ बहिनीहरू त गिरी बोकेर हामीलाई बचाइदेऊ, हाम्रो देश बचाइदेऊ भनेर रोइरहनु पर्ने थिएन होला।
अबको विकल्प भने नै संवैधानिक राज संस्था नै हो, त्योभन्दा अरू कुनै पनि विकल्प छैन। म दिनौँ सिंहदरबार पनि छिरेको छु, दिनौँ व्यक्तिहरूसँग, नेताहरूसँग, सबैसँग भेटेर वार्ता गरेको छु। सबैजनालाई पद, कुर्सी र डलरको मात्र लोभ रहेछ।
एउटा सन्तानलाई नमारिकन सन्तानको बलात्कार गरेको देख्न सक्दैन। सन्तान आफ्नो अर्काको सन्तान आफ्नो सन्तान एउटै देख्छ। एउटा नारीले, एउटा आमा, धरती आमामा रगत बगेको छ, धरती आमा रोइरहेकी छिन्, त्यो आँसुलाई बुझ्न सक्छिन् एउटी आमाले।
नेपालकै सबैभन्दा थोत्रो जेल कहाँ छ त्यहाँ लर घोसेर, लर राखेर त्यसलाई कुटेर हुन्छ के हुन्छ, त्यसले लुटेका, त्यसका पार्टीले लुटेका, कहाँ कहाँ भ्रष्टाचार गरे नि सब एक एक खोतलेर चाहिँ ल्याएर चाहिँ नेपाली जनतालाई छर्लङ्ग हुने तालले बनाएर पुणियाला लर झुन्ड्याउनुपर्छ यस्ता सामन्ती चोरहरूलाई।
तपाईँहरू पनि एउटा मेरो अबको बच्चाहरूको लागि के बन्नुहुन्छ थाहा छ? एउटा हाम्रो नेताहरू थिए भन्ने बन्नुहुन्छ, तर कस्तो नेताहरू बन्नुहुन्छ तपाईँहरू? छातीमा ठोकेर गर्व गर्न सक्ने हुनुहुन्न तपाईँ, थु गरेर थुक्न पर्ने नेता बन्नुहुन्छ तपाईँहरू।
बनाउने कुरा होइन, आज देश बचाउने कुरामा हामी नेपालीले सोच्न पर्ने अवस्था आएको छ। हिजो 62-63मा हामीले भनिरहेका थियौँ, यो गणतन्त्रले, यो धर्मनिरपेक्षताले, यो संहिताले देशको अस्तित्व नै खतरामा पुर्याउँछ।
जसले भ्रष्टाचार गर्दैन, जुन पार्टीमा भ्रष्टाचार शून्य हो नि त्यो पार्टीलाई साथ दिएर अगाडि बढ्ने हो। स्वतन्त्र व्यक्ति भएर बाँच्ने हो, हुनै परेदेखि राजाको रैती भएर बाँच्ने हो, हुनै परेदेखि राजाको झोले भएर बाँच्ने हो।
तर निर्वाचनमा जानुहुन्छ भने त्योभन्दा पहिला एकचोटि कसलाई सोध्नुहुन्छ थाहा छ? त्यो विदेशको खाडीमा बेचिएका युवालाई सोध्नुहोस्, जो दिन रात आफ्नो परिवारको लागि भनेर खटिएर जीवन र मृत्युसँग लडिरहेका छन्, उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस् त, के देशमा निर्वाचन चाहिएको छ?
यदि असली जेन्जी हो र असली देशभक्ति जेन्जी हो भने भ्रष्टाचारको बारेमा खुलेर विरोध गर्छ, व्यतिथिको बारेमा खुलेरै विरोध गर्छ, लड्न परे लड्छ, मर्न परे मर्छ, डराउँदैन कोही देखेर नि।
काङ्ग्रेस कम्युनिस्टहरू सत्तामा आएर बनेको सरकारले सुशासन दिन सक्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्छ? कदापि सक्दैन।
प्रचण्डले भनेको कुरा त पत्याइदिने होला नि त, हामी नपत्याइदिने, अरू कुरा नपत्याइदिने, सत्य कुरा त पत्याइदिउँ न। धारतन्त्र पत्याउन मिल्ने, अब उसले सत्य बोल्दाखेरि चाहिँ जनताले नपत्याउने, अझै प्रचण्ड आऊ देश बनाऊ भनेर बस्ने।
पछाडिको विगतलाई हेर्ने हो भने कतिपय जेलमा गएर, कतिपय मान्छे मारेर, कतिपय बलात्कार गरेर, कतिपय भ्रष्टाचार गरेर, कतिपय जङ्गल छिरेर एक्कासी होइन विद्रोह मचाएर,
कसले बनाउँछ यो देश? देश बनाउनको लागि त अमेरिकन आएर इन्डियन आएर बनाइदिने होइन होला नि त, यो देश बनाउनु त हामीले नै होला नि त।
त्यही भ्रष्टाचार अनि त्यही दूतावास धाउने र त्यस्तै खालको पात्र प्रवृत्ति, त्यस्तै खालको राजनीतिक अस्थिरता देशमा भइरहने हो भने यो निर्वाचन के का लागि?
तिनीहरू नै नेतृत्वमा जानको लागि हामीले चुनाव गरिदिन पर्ने, हामीले गोली खाइदिन पर्ने, हामीले लडिदिन पर्ने, भ्रष्टाचारको अन्त्यको लागि लडेको हामी।
यी बुढाखाडाको ढाडलाई समातेर, कम्मरलाई समातेर अघि अघि बढ्दै होइन, अझै मैले चलाउने हो देश, मै छु भनेर केपी शर्मा ओलीज्यू हजुरले भन्नुभएको बिहान भर्खर हेरेको थिएँ, अरू आउलान् नआउलान् म चाहिँ आउँछु भन्नुभएको थियो होइन, आर्यघाटमा आउने भन्नुभयो कि निर्वाचनमा आउनु भन्नुभयो कि बुवा?
84को चुनाव 82मा सार्नलाई, अहिले नयाँ कुलमान घिसिङलाई पार्टी खोल्नलाई, घर घर साम्पाङलाई पार्टी खोल्नको लागि त चुनाव लडेको होइन।
न हिजोका गृहमन्त्रीलाई कारवाही भयो, न हिजोका प्रहरी प्रमुखलाई कारवाही भयो, न हिजोका प्रधानमन्त्रीलाई कारवाही भयो।
जसरी हुन्छ उनीहरूलाई प्रधानमन्त्री बन्नु पर्यो, मन्त्री बन्नु पर्यो, उसै भएन भने सांसद हाल्नु पर्यो, भएन भने केन्द्रीय सदस्य चाहिने हो कि अध्यक्ष चाहिने हो कि पार्टी कसरी बनाउने, के गर्ने।
तिमी को हौ भन्दाखेरि म नेपाली हुँ भनेर जुन पुर्खाले, हाम्रो पुर्खाले आर्जेको देश छ, म नेपाली हुँ भनेर छातीमा ठोकेर गर्व गरेर आँखाभरि आँसु लिएर म मेरो देशको, म नेपालको छोरी हुँ भन्नका लागि मलाई गर्व लाग्छ।
पार्टीका भ्रष्टाचारी झोलेहरूको दिन त्यही दिनबाट 12 बजे कट्न पाउँदैन, त्यही दिनको 12 बज्न पाउँदैन, स्थापना भएको दिनको रातको 12 कट्न पाउँदैन। यति कुरा हो। प्रचण्ड आफूले स्वयंले भने होइन।
पृथ्वीनारायण शाहले मात्र बनाउनु भएको देश होइन रहेछ। उहाँलाई धेरै नेपाली जनता र धेरै आमा बुवाले आफ्नो गर्व तुयाएर, सिन्दुर पुसेर होइन, खुकुरी उचालेर, ढुङ्गा मुढा फालेर देश बनाउनु भएको रहेछ।
चुनाव गरे भन्दा त्यही काङ्ग्रेस एमाले माओवादीकै फेरि झोला झाम्टाहरू आउने अगाडि, भोलिको प्रधानमन्त्री यो नयाँ नयाँ फुट्नाले गर्दाखेरि यी बाटो खुल्या त यिनीहरूकै लागि हो।
भोलि नयाँ सबैजना मिले पनि के चाहिँ हुन्छ?
जब जब आन्दोलन हुन्छ यो देशमा, जब जब वितण्ड मचिन्छ, त्यस्ता घुसपैठीहरू छिर्छन् र यो देशमा थप वितण्ड मचाउने काम गर्छन्।
हिजोको दिनमा हाम्रो दसैँ तिहारमा हाम्रो घरमा दसैँमा टिका लाउने परिवारको सदस्य सङ्ख्या र अहिलेको सदस्य सङ्ख्या हेरौँ त कति मर्ममा पुगेको छ, देश कुन अवस्थामा रहेको छ।
फागुन 21 गते निर्वाचनको मिति तय गर्ने र निर्वाचन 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 भन्ने बाहेक यो सरकारले अर्को कुनै कामहरू गर्न सकेको अवस्था छैन।
राजालाई पनि मिलाउनुपर्छ, दलहरूलाई पनि मिलाउनुपर्छ। नबिल सम्झौता गरेर देशलाई कुन बाटोबाट कसरी हुन्छ? यो जेन्जीको माग, युवाहरूको माग के हो?
जस्तै अब अहिले एउटाले अर्कोलाई दोस्ने, जो हामीले आश गरेको व्यक्तिहरू जस्तै जो जति पनि हुनुहुन्छ, एकजनाले अर्कोलाई दोस्ने, आफ्नो पार्टी खोल्ने, धेरैवटा पार्टी भइसक्यो।
सामन्तीहरूलाई समाउनको लागि ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाएको हो, उनीहरूलाई गुगलमा नाम राख्नको लागि होइन। खोइ त कहाँ गए उनीहरूले बोलेर गएका शब्दहरू? सुशिला कार्कीले त्यही हो, सर्वोच्च अदालत बाहिर अगाडि जेन्जीको माग हामी सम्बोधन गर्छौँ, भ्रष्टाचारी सामन्तीहरूलाई हामी अब सत्यनाश पार्छौँ भने होइन।
पुर्खाले क्या, हाम्रो पुर्खाले स्पेसल्ली पृथ्वीनारायण शाह जसलाई साथ दिनुभयो हामी नेपाली जनता र जसलाई साथ दिनुभयो त्यति बेलाको सैनिक प्रशासन।
देशलाई माया गर्ने सच्चा देशभक्ति राष्ट्रवादी साथीहरू आउँ 23 गते यो आन्दोलनलाई सफल पारौँ, जेन्जीको माग पुरा गरौँ, शहीदको माग सपना पुरा गरौँ।
आन्दोलन गरे जसले भ्रष्टाचार र सुशासनका लागि यो देशको स्थायित्वको लागि शहादत प्राप्त गरे, घाइते भए, गोली खाए।
अन्तरिम सरकारले हामीलाई घाँस नमजाले हाल्यो, नमजाले नै हाल्यो, झुक्कै झुक्कै फकाइ फकाइकन उनीहरू पनि राजनीति नै गर्न आएको रहेछन्, फ्रेमै पाउन आएको रहेछन्, गुगलमा नाम लेखाउनै आएको रहेछन्।
नेपाली जनताहरू 24 गते सडकमा आएर सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत देशैभरिका प्रहरी चौकीहरू जल्यो, नष्ट भयो, तर त्यो आजसम्म पनि त्यो म्यान्डेट पुरा हुन सकेन।
अहिलेको परिस्थितिमा हेर्ने हो भने, स्वास्थ्य नीतिमा कुरा हेर्ने हो भने अहिले 20 लाख 30 लाख रुपियाँ उपचार गर्ने रोग लाग्यो भने मान्छेहरू उपचार नपाएर मरिरहेका छन्। अहिलेको परिस्थितिमा रोग लाग्दाखेरि मान्छे उपचार गर्न नसकेर मर्न पर्ने त्यो नेपाल सोचेका थिए।
गणतन्त्र विदेशीले जबरजस्ती लादिदिएको गणतन्त्र आउँदै गर्दाखेरि धेरै मान्छेहरूले, धेरै नेपालीहरूले दुःख पाएका थिए।
यो देश बन्छ के? राजा आउने बित्तिकै यो देश अटोमेटिक बन्छ। तपाईँ हामीले त्यो त्यसमा दुई मत बन्दैन कि राजा पहिलाको जस्तै सामन्ती निरङ्कुश हुने हो कि भन्छ नि। पहिला राजा न पहिला निरङ्कुश थियो न अहिले नै निरङ्कुश हुन्छन्।
मेरो देशको इतिहासलाई पल्टाउँछु, मेरो देशको राज संस्थाको बारेमा म बुझ्ने कोसिस गर्छु, मेरो इतिहास, मेरो पुर्खाले मेरो देश कसरी आर्जिनु भएको थियो होला भनेर म जब इतिहासका पान्नाहरूलाई पल्टाउँछु तब मलाई यति धेरै गर्व पनि लाग्दैन। कसम ढाँटेको भए मरिजाउँ है, आजै मरिजाउँ होला।
देशलाई माया गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशमा बेचिन गएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू आऊ नेपाल अब फर्क, नेपालमा विकास भइसकेको छ।
केपी पनि बुढा, सेरे पनि बुढा, रामचन्द्रे नि बुढा, प्रचण्डे नि बुढा, अघि अघि सरिरहेछन्, कहिले समाएर कम्मर कहिले समाएर घुँडा, फुलिसक्यो केस, कछुवाको कुदाइ हुन्छ गर्यो भने रेस, सास पनि जान्छ यिनको लाग्यो भने ठेस, यस्ताले अझै चलाउने रे देश, यस्ताले चलाउन दिनुभन्दा देश ढुङ्गाले हानेर मारिदिनु नै बेस, कोही जनता मारेर सरकारमा जाने, कोही सरकारमा जानलाई जनता मासु खाने, कोही पैसा नै खाने पैसा नै चुट्ने, कोही पैसा नै पैसाले निर्वाचनमा उठ्ने, कहिले हो नेपाली जनता एक भई जुट्ने, जहाँ जहाँ भेटिन्छन् नेताहरू त्यहीँ त्यहीँ कुट्ने, कहिले हो भन्ने अब यस्ता पापी नेता चाहिँदैन, यदि भने नौ भने आज कसम हामी भोलि नेपाली हौँ भनेर भन्न पनि पाइँदैन। शान्तिभूमिको देशलाई अशान्ति पो बनाए, रामभूमि देशलाई राम्रो भूमि जनाए, विश्वमा चलेको थियो देशको नाम आज नेताहरू विश्वमा गनाए। सुन है बुढाहरू, तिम्रो छैन अब केही पनि काम, भइसक्यो तिमीहरू डाँडा पारीको घाम, भन्दै बस अब हरे कृष्ण हरे राम। नेपाली आमाले जन्माइसके नेपाली छोरी, अब राख्न विश्वमा फेरि नेपालको नाम।
अनि हामी गाली गरेर हान्छौँ राजालाई ज्ञानेन्द्र सरकारले। बिचरा ऊ दरबारभन्दा बाहिर छ, निरन्तर हामी जस्तै जनता हो। उहाँको हेर्नुहोस् त, अस्ति आन्दोलनभन्दा अगाडि त्यो नेपो बेबी भनेर कति चढेको थियो नि नेताको छोराछोरी, अस्तिसम्म चप्पल पड्काएर हिँड्ने त्यसका बाउआमा होइन, आज त्यसको छोराछोरीले 30 लाख 40 लाखको त झोला मात्र बोक्छन्। राजाको छोरा नाति हेर्नुहोस् त एकचोटि, हृदेन्द्र शाहलाई एकचोटि हेर्नुहोस् त, उसको हातमा आइफोन 11 छ, उसले लाउने लुगा मैले लाउनु जस्तै नर्मल छ। म एउटा नर्मल व्यक्तिले जस्तो लुगा लाउँछु त्यस्तै नर्मल व्यक्तिले जस बनेर हिँडिरहेको छ। एकचोटि उसको बोली सुन्नुहोस्, एकचोटि व्यवहार हेर्नुहोस्।
त्यस्तो खालको नेतृत्व चाहिएको हो कि न विदेशको डलर चाहिएको छ, न आइएनजिओको बजेट चाहिएको छ, न बारबाराको बजेट चाहिएको छ। त्यो पैसा ल्याएर चाहिँ शिक्षा स्वास्थ्य यातायातमा चाहिँ राम्रोसँग लगानी गर्ने हो भने
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशी रहेका छन्।
वेशभूषा छ, सबै थोक नेपाली छौँ, हामी नेपाली हौँ भनेर गर्व गरिरहेका छौँ, तर मनमा कसैको मैले नेपालीपना भनी देखेन के, देखिनँ। दुःख लाग्छ एकदमै।
हिजो हामीले सुनेको होइन, घाइतेको अगाडि दाँत झार्नु पर्थ्यो भनेर बोलेको प्रधानमन्त्रीज्यूले त्यो दाँत झार्नुको लागि केले रोकिरहेको छ?
ज्ञानेन्द्रलाई नै हेरौँ न, उहाँको बोल्ने स्टाइल हेर्नुहोस्, देशप्रतिको माया हेर्नुहोस्। उसलाई अहिलेसम्म राज्यको म राजा बन्छु, म यो देशलाई नेतृत्व गर्छु भनेर काहीँ लोभ लालच काहीँ देख्नुभयो तपाईँहरूले? कसैले देखे? उसले त निरन्तर रूपमा यो देश रहनु पर्यो, नेपाली जनता खुसी रहनु पर्यो, यो देश परिवर्तन हुनु पर्यो, युवाले जे चाहेका छन् त्यो हुनु पर्यो।
नेपालको नागरिकता छानबिन गर्छु भनेर धम्की दिइराखेको छ। सडकबाट त्यो जेनजीको रगत पसिनाबाट बनेको प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू किन चुप लागेर बसेर?
वाइट बडी काण्ड, यो काण्ड, के के यति काण्ड कति छन्, यो चोरहरूले कति लुट्या खान्, त्यो लुटेको सबै समातेर हालौँ यिनीहरूलाई जेल, तिनीहरूलाई बिगो तिरौँ त।
म प्रधानमन्त्री बन्नुको लागि, म सत्तामा पुग्नुको लागि देशमा राजा राजा भनेर भनेको होइन।
अब संवैधानिक राज संस्था बिना चाहिँ यो देशले कुनै परिवर्तन लिन्छ भन्नु र यो जेन्जी घाइतेहरूले चाहिँ कुनै मागहरू चाहिँ पाउँछ भन्नु सोच्नु भने त्यो गलत हो।
बोल्न आउँदैन, भाषण गर्न आउँदैन। म एउटा साँच्चै नै यो देशलाई माया गर्ने युवा हो।
सामन्तीहरू यो भ्रष्टाचारीहरूलाई खेद्नु नै थियो। हाम्रो मेन उद्देश्य, मेन माग केही छैन जेन्जी आन्दोलनको, दुईटै मात्र कुरा छ, भ्रष्टाचारको अन्त्य, सुशासन कायम।
यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ। 40-50 हजारको लागि कुनै पनि नेपालीहरू विदेशिनु हुँदैन भनेर उहाँले बारम्बार भन्दै आइराख्नु भएको छ।
त्यस्तै गरी गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो देशले मात्र नभइकन सिङ्गो विश्वले नै शान्तिको प्रतीक पाएका थिए। त्यस्तै गरी प्रचण्ड एउटा जन्मिँदाखेरि 17,000 मान्छेले बलिदान दिन परेको।
गृहमन्त्रीज्यू राजीनामा दिनुहोस्, प्रधानमन्त्रीज्यू राजीनामा दिनुहोस्, यो सरकार चलाउने सक्षम नेपालीहरू हामी छौँ अझै पनि।
लोभ छैन मलाई, डलरको माया छैन मलाई, पैसाको लोभ छैन मलाई, राष्ट्रघाती सम्झौता गर्नु छैन। जस्ट मेरो आँखा अगाडि मैले यो नेपाल बनेको हेर्न चाहन्छु।
84को चुनाव 82मा गर्नको लागि मात्रै यो आन्दोलन भएको थियो र अवश्य पनि होइन होला।
हामीले माओ पढ्यौँ, लेनिन पढ्यौँ, दुनियाँभरि पढ्यौँ, एकचोटि नेपालीले नेपालको दिव्य उपदेश नपढ्ने? यो देश त बनेदेखि त हाम्रो हो नि त, हामीलाई हुने हो नि त।
कस्तो किसिमको आन्दोलन भयो भन्नुहुन्छ भनेदेखि आन्दोलन त भए, धेरै भाइ बहिनीहरू पनि भए, तर त्यसपछि के भयो त?
पार्टी त थिए त, त्यही पार्टीसँग चाहिँ लडेर त्यही पार्टीको कुरामा चाहिँ दिक्क वाक्क दिक्क भएर नेपालका युवाहरू सडकमा आएका होइनन्। नेपालमा अस्ति 23 गते सडकमा युवाहरू आउँदै गर्दाखेरि उनीहरूले के चाहिँ बोकेर आएका थिए?
अब 6 महिनाको सरकारप्रति त्यत्रो धेरै आशावादी नभए पनि केही मागहरू त कमसेकम पुरा होला, हामीले मागेको मागहरू भन्ने थियो, तर त्यो पनि भएन। र
किन त्यो आन्दोलनमा गइछु म, किन मैले गोली खाइछु भनेर मलाई अझ दुःख लाग्छ। ती छरिएका हड्डीहरू त्यहाँ कतै कतै अझै पनि त्यो संसद भवन अगाडि छरिरहेका होलान्।
र यी युवाहरूलाई स्वदेशमा गरिखाने माहौलको सिर्जना गरिनुपर्छ भन्ने जस्ता तमाम मुद्दाहरू लिएर
सिधा कुरा भन्दाखेरि हामीले यो देशको लागि, यो देशको परिवर्तनको लागि गोली थाप्न गएकै हो। लाग्छ गोली त्यहाँ, मलाई थाहा थियो पहिल्यै सुरु नै।
खुला राखेका मुख्य पार्टीहरू उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी तथा जेनजीको एजेन्डासँग नजिक रहेका अन्य नयाँ राजनीतिक शक्तिहरू।
एमालेसँग डराइरहन्, काङ्ग्रेससँग डराइरहेछन्। आज मैले भ्रष्टाचारी समय भने, सामन्ती समय भने, भोलि सामन्तीहरूले चाहिँ आन्दोलन गर्छ, देश द्वन्द्वमा जान्छ।
विश्वको एकमात्र भ्रष्टाचार गर्ने देश को भन्दाखेरि नेपाललाई चिनाउने अवस्थामा उहाँहरूले देशलाई पुर्याएको अवस्था छ।
सुगा रटै चुनाव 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 चुनाव, के यो चुनावको लागि भएको आन्दोलन हो? आन्दोलनको मर्म बुझ्नको लागि त्यो सरकार सुशिला कार्कीलाई प्रधानमन्त्रीमा पठाएको हो।
हिजो आन्दोलनले केही परिवर्तन ल्याउँछ कि भन्ने आशा थियो, तर त्यही परिवर्तन आज हाम्रो लागि एकदम गाह्रो भइरहेको अवस्था छ।
किसानहरू गाउँघरमा झुन्डेर मर्न नपरोस्, हाम्रो दिदीबहिनीहरू पढ्नको निमित्त विदेशमा गएर बेचिन नपरोस्, स्वास्थ्यमा राम्रो नीति होस्, शिक्षामा राम्रो नीति होस्। Gen Z movement, Gen Z movement, Gen Z आन्दोलन, जेनजी आन्दोलन भन्छ नि, यो आन्दोलन जेनजीको मात्र होइन, यो सिङ्गो देशको आन्दोलन हो। यो सिङ्गो देशले परिवर्तन चाहेका छन्। कसले बुझेको छ? पार्टीहरू त, सबै पार्टीहरू त कसरी सांसद बन्ने, कसरी नेता बन्ने, कसरी मन्त्री बनाउने, कसरी भ्रष्टाचार गर्ने। देशमा एउटा व्यक्ति जन्मिँदाखेरि देशले परिवर्तन लिने हो कि घाटा बिहोर्ने हो? एउटा व्यक्तिले गर्न चाह्यो भने हरेक कुरा गर्न सक्छ। कहाँ गएर झुन्डिन पर्ने हो कि बलि दिन पर्ने हो कि यो देश परिवर्तन हुन्छ भने म मर्न तयार छु।
46 साल यताका सबै नेताहरूका भ्रष्टाचार छानबिन हुनुपर्छ भन्ने सबै कुराहरू जेनजीले बोकिराखेका थिए।
त्यो कारणले गर्दा पनि राप्रपाका कुनै
कहाँ गएर झुन्डिन पर्ने हो कि बलि दिन पर्ने हो कि यो देश परिवर्तन हुन्छ भने म मर्न तयार छु। मलाई डलरको लोभ छैन, मलाई डलरको माया छैन, मलाई पैसाको लोभ छैन, मलाई राष्ट्रघाती सम्झौता गर्नु छैन। जस्ट मेरो आँखा अगाडि मैले यो नेपाल बनेको हेर्न चाहन्छु। हाम्रो राजाले जस्तो नेपाल सोचेका थिए त्यस्तो हेर्न चाहन्छु। एउटा पृथ्वीनारायण शाह जन्मिँदै गर्दाखेरि सिङ्गो नेपाल एकीकरण भएको थियो, नेपाल नामकरण भएको थियो। त्यस्तै गरी गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो देशले मात्र नभइकन सिङ्गो विश्वले नै शान्तिको प्रतीक पाएका थिए। त्यस्तै गरी प्रचण्ड एउटा जन्मिँदाखेरि 17,000 मान्छेले बलिदान दिन परेको थियो। देशमा एउटा व्यक्ति जन्मिँदाखेरि देशले परिवर्तन लिने हो कि घाटा बिहोर्ने हो, एउटा व्यक्तिले गर्न चाह्यो भने हरेक कुरा गर्न सक्छ। त्यस्तै गरी अहिलेको परिस्थिति हेर्ने हो भने, अहिलेको स्थिति हेर्ने हो भने अब सिधा कुरा भन्दाखेरि म जेन्जी घाइते सुरेन्द्र जङ थापाले भन्दै गर्दाखेरि अब संवैधानिक राज संस्था बिना चाहिँ यो देशले कुनै परिवर्तन लिन्छ भन्नु र यो जेन्जी घाइतेहरूले चाहिँ कुनै मागहरू चाहिँ पाउँछ भन्नु सोच्नु भने त्यो गलत हो। अबको दिनमा संवैधानिक राज संस्था आवश्यकता छ। यदि जेन्जीको माग पुरा हुने हो भने र देशले परिवर्तन चाहने हो भने कसले बुझेको छ? पार्टीहरू त सबै पार्टीहरू त कसरी सांसद बन्ने, कसरी नेता बन्ने, कसरी मन्त्री बनाउने, कसरी भ्रष्टाचार गर्ने, उनीहरूको सोचै त्यति छ। अहिलेको परिस्थितिमा त्यो देखिन्छ नि, सारा नेपाली जनताले त त्यो हेरिरहेका छन् नि। जेन्जी मुभमेन्टकै पार्टी खोल्नको लागि भएको हो। पार्टी त के त त्यही पार्टीसँग चाहिँ लडेर त्यही पार्टीको कुरामा चाहिँ दिक्क वाक्क दिक्क भएर नेपालका युवाहरू सडकमा आएका होइनन्। नेपालमा अस्ति 23 गते सडकमा युवाहरू आउँदै गर्दाखेरि उनीहरूले के चाहिँ बोकेर आएका थिए? देश राम्रो होस्, युवाहरू विदेशमा गएर मर्न नपरोस्, किसानहरू गाउँघरमा झुन्डेर मर्न नपरोस्, हाम्रो दिदीबहिनीहरू पढ्नको निमित्त विदेशमा गएर बेचिन नपरोस्, स्वास्थ्यमा राम्रो नीति होस्, शिक्षामा राम्रो नीति होस्, सबै कुरा त त्यसमा राम्रै मागहरू त उठाइरहेको छ जेन्जीले। अहिलेको अन्तरिम सरकारले सुगा रटै चुनाव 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 चुनाव, के यो चुनावको लागि भएको आन्दोलन हो? आन्दोलनको मर्म बुझ्नको लागि त्यो सरकार सुशिला कार्कीलाई प्रधानमन्त्रीमा पठाएको हो। त्यो भ्रष्टाचारी ती सामन्तीहरूलाई समाउनको लागि ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाएको हो, उनीहरूलाई गुगलमा नाम राख्नको लागि होइन। खोइ त कहाँ गए उनीहरूले बोलेर गएका शब्दहरू? सुशिला कार्कीले त्यही हो सर्वोच्च अदालत बाहिर अगाडि जेन्जीको माग हामी सम्बोधन गर्छौँ, भ्रष्टाचारी सामन्तीहरूलाई हामी अब सत्यनाश पार्छौँ भने होइन। सुशिला कार्कीको अनुहार देखेर उसलाई प्रधानमन्त्रीको कुर्सी दिएको त होइन, त्यही उसको बोलीले गर्दाखेरि हो। आज त उसले बोलेको बोली कहाँ खेर फाल्नुभयो? एमालेसँग डराइरहेछन्, काङ्ग्रेससँग डराइरहेछन्। आज मैले भ्रष्टाचारी समय भने सामन्ती समय भने भोलि सामन्तीहरूले चाहिँ आन्दोलन गर्छ, देश द्वन्द्वमा जान्छ। जाओस्, केही फरक पर्दैन। यदि भ्रष्टाचारको अन्त्य गर्दाखेरि देश जुन खाल्टोमा जान्छ हामी त्यसलाई सम्हाल्न तयार छौँ। त्यसका लागि युवाहरू जागरुक अझै पनि जोस जाँगरसहित दुईटा गोली खाएर तिनवटा गोली खाएर हामी फेरि लड्नलाई रेडी भएर बसेका छौँ, भइसक्यौँ। अब फेरि हामी अर्को आन्दोलनको लागि तयार अवस्थामा आइसकेका छौँ। यो देश जोगाउनको लागि, यो गाउँ गाउँमा मरिरहेका किसानहरू बचाउनको लागि, किसानहरूको मर्म बुझ्नको लागि हामी निरन्तर रूपमा दिन रात नभनिकन कुदिरहेका छौँ। अहिलेको परिस्थितिमा हेर्ने हो भने, स्वास्थ्य नीतिमा कुरा हेर्ने हो भने अहिले 20 लाख 30 लाख रुपियाँ उपचार गर्ने रोग लाग्यो भने मान्छेहरू उपचार नपाएर मरिरहेका छन्। अहिलेको परिस्थितिमा रोग लाग्दाखेरि मान्छे उपचार गर्न नसकेर मर्न पर्ने त्यो नेपाल सोचेका थिए। यो नेपाल के का लागि एकीकरण भयो? एकचोटि हामीले पृथ्वी पथ पनि हेर्नुपर्ने होला नि त। एकचोटि पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश पनि नेपाली जनताले अब पढ्नुपर्ने होला नि त। हामीले माओ पढ्यौँ, लेनिन पढ्यौँ, दुनियाँभरि पढ्यौँ, एकचोटि नेपालीले नेपालको दिव्य उपदेश नपढ्ने? यो देश त बनेदेखि त हाम्रो हो नि त, हामीलाई हुने हो नि त। यो देशमा राम्रो भए सुख शान्ति समृद्धि चाहेदेखि त त्यो सुख शान्ति समृद्धिको उपभोग गर्ने त हामी नेपाली जनता हो नि त। तर आज हामी नेपाली अनुहार छ, नेपाली वेशभूषा छ, सबै थोक नेपाली छौँ, हामी नेपाली हौँ भनेर गर्व गरिरहेका छौँ। तर मनमा कसैको मैले नेपालीपना भनी देखेन के, देखिनँ। दुःख लाग्छ एकदमै, किन त्यो आन्दोलनमा गएछु म, किन मैले गोली खाइछु भनेर मलाई अझ दुःख लाग्छ। ती छरिएका हड्डीहरू त्यहाँ कतै कतै अझै पनि त्यो संसद भवन अगाडि छरिरहेका होलान्। त्यो के का लागि छरेका थियो? हामीले सिधा कुरा भन्दाखेरि हामीले यो देशको लागि, यो देशको परिवर्तनको लागि गोली थाप्न गएकै हो। लाग्छ गोली त्यहाँ, मलाई थाहा थियो पहिल्यै सुरु नै गोली चलिरहेको थियो, त्यो गोली चल्दाखेरि नभागेको हो, किनकि यो सामन्तीहरू, यो भ्रष्टाचारीहरूलाई खेद्नु नै थियो। हाम्रो मेन उद्देश्य, मेन माग केही छैन जेन्जी आन्दोलनको, दुइटै मात्र कुरा छ, भ्रष्टाचारको अन्त्य, सुशासन कायम। भ्रष्टाचारीलाई समाउन, वाइट बडी काण्ड, यो काण्ड, के के यति काण्ड कति छन्, यो चोरहरूले कति लुट्या खान्, त्यो लुटेको सबै समातेर हालौँ यिनीहरूलाई जेल, तिनीहरूलाई बिगो तिरौँ त। नेपाललाई कोहीसँग ढोक्न जानै पर्दैन के, न विदेशको डलर चाहिएको छ, न आइएनजिओको बजेट चाहिएको छ, न बारबाराको बजेट चाहिएको छ। त्यो पैसा ल्याएर चाहिँ शिक्षा स्वास्थ्य यातायातमा चाहिँ राम्रोसँग लगानी गर्ने हो भने, देश विकास गर्ने हो भने, अब हाम्रो पुस्ताले, जेनजी पुस्ताले, अब जेनजी हामीले गरेको आन्दोलनको मर्मको हिसाबले हामी किन लड्न गएको थियौँ भने त्यो विदेशमा बेचिन गएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू आऊ नेपाल अब फर्क, नेपालमा विकास भइसकेको छ, नेपालमा सुख शान्ति समृद्धि छाइसकेको छ, अब नेपालमै बसेर हामी लड्ने हो, नेपालमै बसेर केही गर्नुपर्छ, नेपालीलाई हामीले नै बाटो देखाउनुपर्छ, अब नेपाल हामीले नै जोगाउनुपर्छ भनेर गएको हो नि त त्यो आन्दोलनको निमित्त त। अरू केही त थिएन होला नि। हिजोको दिनमा हाम्रो दसैँ तिहारमा हाम्रो घरमा दसैँमा टिका लाउने परिवारको सदस्य सङ्ख्या र अहिलेको सदस्य सङ्ख्या हेरौँ त कति मर्ममा पुगेको छ, देश कुन अवस्थामा रहेको छ। अनि नेपाली जनतालाई अहिले के चाहिएको छ? सुशासन होइन? त्यो सुशासन कसले कायम गर्छ? सबैजना मिल्नुपर्ने होला नि त। द्वन्द्वले त यो सब थोक त पुरा गर्न सक्दैन। राजालाई पनि मिलाउनुपर्छ, दलहरूलाई पनि मिलाउनुपर्छ, नबिल सम्झौता गरेर देशलाई कुन बाटोबाट कसरी हुन्छ, यो जेन्जीको माग, युवाहरूको माग के हो, यसलाई कसरी सम्झौता गर्ने, कसरी अगाडि बढाउने, त्योतिर चाहिँ अगाडि बढ्दा राम्रो कि चुनाव गर्दा चाहिँ ठिक हो? चुनाव गरे भन्दा त्यही काङ्ग्रेस एमाले माओवादीकै फेरि झोला झाम्टाहरू आउने अगाडि, भोलिको प्रधानमन्त्री यो नयाँ नयाँ फुट्नाले गर्दाखेरि यी बाटो खुल्या त यिनीहरूकै लागि हो। भोलि नयाँ सबैजना मिले पनि के चाहिँ हुन्छ? त्यो पुरानो एकजुट भएपछि त्यो सङ्गठनसँग लड्न सक्छ? सक्दैन नि त। भोलि बन्ने भने त काङ्ग्रेस एमाले माओवादीकै बनाउने नेतृत्वमा जाने भने त तिनीहरू नै हो। तिनीहरू नै नेतृत्वमा जानको लागि हामीले चुनाव गरिदिन पर्ने, हामीले गोली खाइदिन पर्ने, हामीले लडिदिन पर्ने। भ्रष्टाचारको अन्त्यको लागि लडेको हामी तिनीहरूलाई चुनाव गराउनको लागि लडेको त होइन नि। 84को चुनाव 82मा सार्नलाई, अहिले नयाँ कुलमान घिसिङलाई पार्टी खोल्नलाई, घर घर साम्पाङलाई पार्टी खोल्नको लागि त चुनाव लडेको होइन। ठिक छ, उनीहरूको स्वतन्त्रता हो, गर्न पाइयो, तर अहिले त मेन भने त आन्दोलनको मर्म बुझ्ने बेला होला नि त, शहीद परिवारको मर्म बुझ्ने बेला होला नि त, जेन्जी घाइतेको मर्म बुझ्ने होला नि त, अहिले त सिङ्गो देशको मर्म बुझ्न पर्ने होला नि त। काङ्ग्रेस एमाले सुध्रेर देश चलाउँछ भन्दाखेरि नेपाली जनताले पत्याइदिन पर्ने। अब राजा ल्याएर चाहिँ संवैधानिक राज संस्था ल्याएर चाहिँ यो देशलाई चाहिँ आमूल परिवर्तनको बाटोमा डोर्याउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो बोल्दा चाहिँ नहुने हो र। अबको विकल्प भने नै संवैधानिक राज संस्था नै हो, त्योभन्दा अरू कुनै पनि विकल्प छैन। म दिनौँ सिंहदरबार पनि छिरेको छु, दिनौँ व्यक्तिहरूसँग, नेताहरूसँग सबैसँग भेटेर वार्ता गरेको छु। सबैजनालाई पद, कुर्सी र डलरको मात्र लोभ रहेछ, फेमको मात्र लोभ रहेछ। कसैले पनि यो देशको माया के हो, देशलाई कसरी विकासतर्फ लाने भने कसैलाई पनि त्यो कसैको नि मनमा नेपालीपना भनेपछि मैले देखिनँ। जसरी हुन्छ उनीहरूलाई प्रधानमन्त्री बन्नु पर्यो, मन्त्री बन्नु पर्यो, उसै भएन भने सांसद खानु पर्यो, भएन भने केन्द्रीय सदस्य चाहिने हो कि अध्यक्ष चाहिने हो कि पार्टी कसरी बनाउने, के गर्ने, भ्रष्ट पैसा कहाँबाट कमाउने, कहाँबाट नाम कमाउने, सबै उनीहरूको त्यस्तो मात्र सोच छ। देश बनाउने सोच एकचोटि सच्चा देशभक्ति भएर जन्म्यौँ न एकचोटि। ऊ यहाँनिर पैसाको करोडको डलर छ भने पनि त्यसलाई च्यातेर एकचोटि राष्ट्रको लागि लड्न खोजौँ न एकचोटि, बन्दैन देश। कसले बनाउँछ यो देश? देश बनाउनको लागि त अमेरिकन आएर इन्डियन आएर बनाइदिने होइन होला नि त। यो देश बनाउनु त हामीले नै होला नि त। एउटा गौतम बुद्ध जन्मिँदै गर्दाखेरि विश्वलाई शान्तिको प्रतीक बनाउन सक्छ भने हामी एउटा युवा जन्मिँदै गर्दाखेरि यो देशलाई आमूल परिवर्तन गर्न सक्दैनौँ, व्यतिथिको आवाज उठाउन सक्दैनौँ हामी। आज व्यतिथिको आवाज उठाउँदै गर्दाखेरि कसैले आज पागल भन्छ होला, कसैले कुट्छ होला, कसैले तर्काउँछ होला, विविध कुरा गर्छन् होला। ल निरन्तर रूपमा सबैजनाले व्यतिथिको आवाज उठाउँ त, एकचोटि उठाएर हेरौँ त, भोलिको दिनमा हामीले नै वाइ वाइ पाउँछौँ र सबै थोक हामीले नै गर्न सक्छौँ। त्यो व्यतिथिको अन्त्य गर्नलाई कसैले अगाडि बढ्दैनन्, कसैले ढकाल्दिँदैन, हामी आफै जाने हो। आँट लिएर जानुपर्छ, छाती लिएर जानुपर्छ। अहिलेको गृहमन्त्री जस्तो त्यो कठोर भयो के लुत्तेलाई छाती बोकेर जाने होइन, अलि आँटिलो भएर जानुपर्छ। यो भ्रष्टाचारीहरू काम छन्, हामीसँग काम छन्। सयौँ भ्रष्टाचारीलाई एउटा सच्चा देशभक्ति नेपालीले कमाउन सक्ने ताकत छ। नभएदेखि राजाले एक शब्द वर्षमा एउटा शब्द बोल्दाखेरि राजा के अहिले राजगद्दीमा छन्? एउटा स्वतन्त्र नागरिक होइन, तपाईँ जस्तो म जस्तो राजा ज्ञानेन्द्र त्यस्तै होइन, एउटा स्वतन्त्र व्यक्ति होइन। उहाँले वर्षमा एकचोटि केही शब्द बोल्दै गर्दाखेरि, देशको लागि केही शब्द, जनताको लागि केही आवाज उठाउँदै गर्दाखेरि यी भ्रष्टहरूले कुकुर भुग्या जसरी बाँसको झ्याङमा सारो गरा जसरी खाउला जसरी गइरहेछ। बुझ्नु पर्दैन अब जनताले, कहिले बुझ्ने, कहिले बुझ्ने? राजा आए भने यति कुरा चाहिँ हो कि नेपालमा राज संस्था स्थापना भएको खण्डमा यी पार्टीका भ्रष्टाचारी झोलेहरूको दिन त्यही दिनबाट 12 बजे कट्न पाउँदैन, त्यही दिनको 12 बज्न पाउँदैन, स्थापना भएको दिनको रातको 12 कट्न पाउँदैन। यति कुरा हो। प्रचण्ड आफूले स्वयंले भने होइन, तपाईँले मिडियामा नै हेर्न सक्नुहुन्छ त, प्रचण्डले यदि राजा आयो भने के हुन्छ भनेर क्वेसन गर्दै गर्दाखेरि हामी सबै जेल जान्छौँ, राजा आउँछ देश बनाउँछ। अब प्रचण्डले भनेको कुरा त पत्याइदिने होला नि त, हामी नपत्याइदिने, अरू कुरा नपत्याइदिने, सत्य कुरा त पत्याइदिउँ न। ढाडतन्त्र पत्याउन मिल्ने, अब उसले सत्य बोल्दाखेरि चाहिँ जनताले नपत्याउने, अझै प्रचण्ड आऊ देश बनाऊ भनेर बस्ने। उसले 17,000 मान्छे मार्यो, उसलाई कहीँ छानबिन भयो? आज जेन्जीले देश परिवर्तनको निमित्त आवाज उठाएर सडकमा गएर गोली थापेर मर्दाखेरि आज जेल जाने पनि जेन्जी भएका छन्, आतङ्ककारी पनि जेन्जी नै भएका छन्। युवाहरूलाई यो देशको लागि बोल्न, यो देशको परिवर्तनको निमित्त बोल्न पाउने अधिकार छैन? छ होला नि त। आज जेल जाने त भ्रष्टाचारी पर्ने हो नि त। आज जेल जाने ठाउँमा जेन्जीहरू होइन कि भ्रष्टाचारी जान पर्ने थियो, तर त्यो भएन। अन्तरिम सरकारले हामीलाई घाँस नमजाले हाल्यो, नमजाले नै हाल्यो, झुक्कै झुक्कै फकाइ फकाइकन उनीहरू पनि राजनीति नै गर्न आएको रहेछन्, फ्रेमै पाउन आएको रहेछन्, गुगलमा नाम लेखाउनै आएको रहेछन्। अब त्यो सरकारलाई अब असफल सरकार भन्ने कि नभन्ने? यो जेन्जीले ल्याएको सरकार हो, जेन्जी आन्दोलनमा आएको सरकार हो। अब जेन्जीले साथ दिनुपर्छ भनेर उनीहरूलाई फुलमाला लाउनु जाने, जेन्जीले त्यो कहिल्यै गर्दैन। जेन्जी यदि असली जेन्जी हो र असली देशभक्ति जेन्जी हो भने भ्रष्टाचारको बारेमा खुलेर विरोध गर्छ, बेतिथीको बारेमा खुलेरै विरोध गर्छ, लड्न परे लड्छ, मर्न परे मर्छ, डराउँदैन कोही देखेर नि, कोही देखेर नि डराउँदैन। अब डराउने दिन गए। अबको विकल्प भने नै राज संस्था सहितको जेन्जी सरकार दल को कोसँग मिलेर यो देशलाई कसरी परिवर्तनको बाटोमा डोर्याउने हो, जेन्जीको माग कसरी पुरा गर्ने हो, त्यो बाटोमा लाग्नुपर्छ। अब यो वादी त्यो वादी, यो पार्टी त्यो पार्टी भनेर हिँड्ने दिन गए, अब छैन, सक्यो। अब पार्टी सार्टी चाहिँदैन हामीलाई। अब हामीलाई पहिला सुरु राष्ट्र चाहिन्छ, राष्ट्र। अब धेरै समय होइन, जस्ट 2 महिना, 2 महिना राष्ट्रघातीहरूसँग सम्झौता नगरौँ, 2 महिना यी देश बेचुवा राष्ट्र यो सामन्तीहरूसँग सम्झौता नगरौँ, असली देशभक्ति बनाएर हिँडौँ त 2 महिना सबैजना। यो देश तपाईँ हामीले सोचेको भन्दा नि धेरै परिवर्तनमा जान्छ। सुख शान्ति समृद्धि तपाईँहरूले हामीले चाहेको नेपाल कस्तो हुनपर्ने थियो त्यस्तै नै हुन्छ। र अहिलेको परिस्थितिमा हामीले त्यो कुराहरू गर्न गुमायौँ भने अहिले हामीले जसरी काङ्ग्रेस एमाले माओवादीलाई फालेका छौँ नि, त्यस्तै गरेर हामीभन्दा पछाडिको पुस्ताले अब हाम्रो पुस्तालाई फाल्छ। हिजोसम्म त कमसेकम बुढापाकाले भ्रष्टाचार गरे, अब युवा छ, देश युवाले जोगाउँछ भन्दै हिँड्न त फुर्ती लाउँदै हिँड्न त पाथ्यौँ नि कमसेकम। अहिले पालो आएको बेलामा चाहिँ अब नगरेर सबैजना टुटेर फुटेर आफ्नो आफ्नो मन लाग्दी गरेर राष्ट्रघात सम्झौता गर्दै हिँडेर चाहिँ देश बन्दैन नि। भोलि अब युवा भनेर मुख देखाउन जाने लायकको त बन्नुपर्ने होला नि त। यो देशमा त युवाको त योगदान त रहनुपर्ने होला नि त। हाम्रो धर्म के हो? हाम्रो धर्म भनेकै देश जोगाउने हो, होइन? देश जोगाउने होला नि त हाम्रो धर्म त, अरू त हाम्रो धर्म होइन। हाम्रो धर्म भने यो देशलाई कसरी सुख बनाउने, कसरी शान्ति बनाउने, यो देशको जनतालाई कसरी खुसी दिने, हाम्रो विदेशमा गएर बेचेका चेलीबेटीलाई कसरी नेपाल ल्याउने, नेपालमा उपचार नपाएर मरिरहेका बिरामीलाई कसरी उपचार दिने, होइन? तपाईँको नेपालमा कसरी शिक्षामा कस्तो राम्रो नीति ल्याउने, के ल्याउने, सबै कुरा त अब हामीले खाका कोर्ने त हामीले होला नि त। अब हामी त द्वन्द्वमा गएर त हुँदैन, हामीले त सबलाई मिलाउन पर्ने होला नि त। हामी द्वन्द्वमा जानको लागि त जन्मेको युवा होइन, हामीले त सबैजनालाई मिलाएर यो नेपाल भने त सुन्दर एउटा घर हो, फुलबारी हो, यसमा सबैजना मान्छे चाहिँ नेपाली भएर नेपाल वीर गोर्खाली हामी भनेर छाती फुलाएर विदेशीहरूसँग टक्कर लिन पऱ्यो नि टक्कर लिएर उनीहरूसँग नडटिकन नबिगिकन चाहिँ हामी उनीहरूको निमित्त, देशका निमित्त चाहिँ पृथ्वीनारायण शाहले देखेको सपना कोर्ने बेलामा आज हामी एक अर्कामा टुटेर एक अर्कामा फुटेर राष्ट्रघाती सम्झौताहरूको पछि लागेर 2-4 हजार पैसाको पछि लागेर डलरसँग लोभिएर हामी पछि लागिरहेको अवस्था छ। अनि हामी गाली गरेर आउँछौँ राजालाई, ज्ञानेन्द्र सरकारले। बिचरा ऊ दरबारभन्दा बाहिर छ, निरन्तर हामी जस्तै जनता हो। उहाँको हेर्नुहोस् त, अस्ति आन्दोलनभन्दा अगाडि त्यो नेफो बेबी भनेर कति चढेको थियो नि नेताको छोराछोरी, अस्तिसम्म चप्पल पड्काएर हिँड्ने त्यसका बाउआमा होइन, आज त्यसको छोराछोरीले 30 लाख 40 लाखको त झोला मात्र बोक्छन्। राजाको छोरा नाति हेर्नुहोस् त एकचोटि, हृदेन्द्र शाहलाई एकचोटि हेर्नुहोस् त, उसको हातमा आइफोन 11 छ, उसले लाउने लुगा मैले लाउनु जस्तै नर्मल छ। म एउटा नर्मल व्यक्तिले जस्तो लुगा लाउँछु त्यस्तै नर्मल व्यक्तिले जस बनेर हिँडिरहेको छ। एकचोटि उसको बोली सुन्नुहोस्, एकचोटि व्यवहार हेर्नुहोस्, त्यस्तो खालको नेतृत्व चाहिएको हो के। एकचोटि ज्ञानेन्द्रलाई नै हेरौँ न, उहाँको बोल्ने स्टाइल हेर्नुहोस्, देशप्रतिको माया हेर्नुहोस्। उसलाई अहिलेसम्म राज्यको म राजा बन्छु, म यो देशलाई नेतृत्व गर्छु भनेर काहीँ लोभ लालच काहीँ देख्नुभयो तपाईँहरूले? कसैले देखे? उसले त निरन्तर रूपमा यो देश रहनु पर्यो, नेपाली जनता खुसी रहनु पर्यो, यो देश परिवर्तन हुनु पर्यो, युवाले जे चाहेका छन् त्यो हुनु पर्यो। त्यसका निमित्त उसले त्यत्रो राम्रोसँग बोल्दाखेरि अब काङ्ग्रेस सुध्रेर देश बनाउँछ है भनेर हामी त्यसको पछि लाग्ने, एमाले सुध्रेर देश बनाउँछ है भने त्यसका पस्ती लाग्ने यस्ता नेपालीको के कुरा गर्नु के, मासु भातमा बिक्ने नेपालीको। आउन सबैजना मिलौँ एकचोटि होइन। शेरबहादुर त्यो भ्रष्टाचारी होइन, भ्रष्टाचारी होइन, त्यसले त्यसको घरमा त्यत्रो पैसा जल्या होइन। नेपालको राजनीतिमा राष्ट्र राजनीति भनेको के हो? जनताको सेवा होइन, समाज सेवा होइन। समाज सेवामा लागेको व्यक्तिको घरमा त्यत्रो पैसा जल्दाखेरि नेपाली जनताले चाहिँ एआई हो है भन्दाखेरि हामीले पत्याइदिने अब होइन, पत्याइदिने। त्यसलाई त तत्काल समातेर कुन चाहिँ नेपालकै सबैभन्दा थोत्रो जेल कहाँ छ त्यहाँ लहर घोसेर लहर राखेर त्यसलाई कुटेर हुन्छ के हुन्छ, त्यसले लुटेका, त्यसका पार्टीले लुटेका कहाँ कहाँ भ्रष्टाचार गरे नि सब एक एक खोतलेर चाहिँ ल्याएर चाहिँ नेपाली जनतालाई छर्लङ्ग हुने तालले बनाएर पुणी खेला लहर झुन्ड्याउनुपर्छ यस्ता सामन्ती चोरहरूलाई। नेपाल बिगारेकै यस्तै भ्रष्टाचारीले गर्दाखेरि हो, अनि नेपाल बिगारेकै जनताले हो। सबैभन्दा धेरै नेपाल बिगारेको त कर्मचारी तन्त्र, ब्युरोक्रेसी। सबैभन्दा धेरै परिवर्तन कहीँ ल्याउनु पर्ने छ भन्दाखेरि त्यो ब्युरोक्रेसीमा हो। कर्मचारी तन्त्र, सञ्जाल, पार्टी, दुनियाँ पार्टीका मान्छे छिरा छन्, लुट्या छन्, भ्रष्टाचार गरेका छन्। के कुरा गर्नु अब नेपाल बनाउनलाई हामी दौड्या दौडेछौँ। कर्मचारी घुस अहिले पनि खाका खाइ छन्, नेताहरू सलबला सलबलै छन्, आतङ्कवादी पख भनिरहेछन्, हामी हजुर हेरिरहेछौँ, हामीलाई केही नगर्नु भन्दै डरेर। त्यस्ता चाहिँ अब आतङ्कवादी पख रे। महेश बस्नेतले आतङ्कवादी भन्दैमा हामी आतङ्ककारी हुने हो? हामी त क्रान्तिकारी हो, देश बनाउने क्रान्तिकारी, देश बनाउनुपर्छ भन्ने मान्छे हो, देशमा राज संस्था चाहिन्छ भन्ने मान्छे हो, देश राष्ट्र जोगाउनुपर्छ भन्ने मान्छे हो। देश रहे राजा रहन्छ, राजा देशै नरहे राजा रहँदैन, त्यही भएर राष्ट्रपतिको ठाउँमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने मान्छे हो। किन डराउने राज संस्था भन्दाखेरि? राज संस्था भन्दाखेरि जो मान्छे डराउँछ नि त्यो भ्रष्टाचारी हो, त्यो सामन्ती हो, त्यो चोरै हो भने जाने हुन्छ कि। यदि राष्ट्रवादी हो भने राजा भन्ने बित्तिकै चाहिँ उसको त अधिकारको कुरा होइन। राजाले म देश बनाउँछु, आएर चाहिँ म तिमीहरूको उन्नति प्रगतिमा म तिमीहरूको सधैँभरि तिमीहरूले दिएको म्यान्डेटले काम गर्छु, म अगाडि बढाउँछु भन्दाखेरि चाहिँ हामीले नपत्याउनु पर्ने, गर्नु पर्यो नि त्यो त। राजा आऊ देश बचाऊ भन्ने हो अबको युवाले। अब यो काङ्ग्रेस, एमाले, माओवादी, यो अर्को कुन कुन पार्टी केही गर्दैन। जसले भ्रष्टाचार गर्दैन, जुन पार्टीमा भ्रष्टाचार शून्य हो नि त्यो पार्टीलाई साथ दिएर अगाडि बढ्ने हो। स्वतन्त्र व्यक्ति भएर बाँच्ने हो, हुनै परेदेखि राजाको रैती भएर बाँच्ने हो, हुनै परेदेखि राजाको झोले भएर बाँच्ने हो, तब पो राष्ट्रवाद हुन्छ।
केपी पनि बुढा, सेरे पनि बुढा, रामचन्द्रे नि बुढा, प्रचण्डे नि बुढा, अघि अघि सरिरहेछन्, कहिले समाएर कम्मर कहिले समाएर घुँडा, फुलिसक्यो केस, कछुवाको कुदाइ हुन्छ गर्यो भने रेस, सास पनि जान्छ यिनको लाग्यो भने ठेस, यस्ताले अझै चलाउने रे देश, यस्ताले चलाउन दिनुभन्दा देश ढुङ्गाले हानेर मारिदिनु नै बेस, कोही जनता मारेर सरकारमा जाने, कोही सरकारमा जानलाई जनता मासु खाने, कोही पैसा नै खाने पैसा नै चुट्ने, कोही पैसा नै पैसाले निर्वाचनमा उठ्ने, कहिले हो नेपाली जनता एक भई जुट्ने, जहाँ जहाँ भेटिन्छन् नेताहरू त्यहीँ त्यहीँ कुट्ने, कहिले हो भन्ने अब यस्ता पापी नेता चाहिँदैन, यदि भनेनौ भने आज कसम हामी भोलि नेपाली हौँ भनेर भन्न पनि पाइँदैन। शान्तिभूमिको देशलाई अशान्ति पो बनाए, राम्रो भूमि देशलाई राम्रो भूमि जनाए, विश्वमा चलेको थियो देशको नाम आज नेताहरू विश्वमा गनाए। सुन है बुढाहरू तिम्रो छैन अब केही पनि काम, भइसक्यो तिमीहरू डाँडा पारीको घाम, भन्दै बस अब हरे कृष्ण हरे राम, नेपाली आमाले जन्माइसके नेपाली छोरी, अब राख्न विश्वमा फेरि नेपालको नाम। जब म मेरो देशको इतिहासलाई पल्टाउँछु, मेरो देशको राज संस्थाको बारेमा म बुझ्ने कोसिस गर्छु, मेरो इतिहास, मेरो पुर्खाले मेरो देश कसरी आर्जिनु भएको थियो होला भनेर म जब इतिहासका पान्नाहरूलाई पल्टाउँछु तब मलाई यति धेरै गर्व पनि लाग्दैन, कसम ढाँटेको भए मरिजाउँ है, आजै मरिजाउँ होला यस्तो लाग्छ कि मेरो पुर्खाहरूले मेरो देश बनाउन, मेरो नेपाल बनाउन, हाम्रो लागि एउटा छाया बनाइदिन, एउटा पहिचान बनाइदिनको लागि कति दुःख गर्नुभएको रहेछ है। हाम्रो पुर्खाले स्पेसल्ली पृथ्वीनारायण शाह, जसलाई साथ दिनुभयो हामी नेपाली जनता, र जसलाई साथ दिनुभयो त्यति बेलाको सैनिक प्रशासनहरूले साथ दिनुभयो भने चाहिँ मैले सानो दुःखले आर्जेको राज्य होइन भनेर उहाँले भन्नुभएको थियो। यो किन भन्नुभएको होला भनेर मैले बुझ्न खोज्दाखेरि मैले यसको अर्थ के बुझेँ भने केवल पृथ्वीनारायण शाहले मात्र बनाउनु भएको देश होइन रहेछ। उहाँलाई धेरै नेपाली जनता र धेरै आमा बुवाले आफ्नो गर्भ तुयाएर सिन्दुर पुसेर होइन खुकुरी उचालेर ढुङ्गा मुढा फालेर देश बनाउनु भएको रहेछ। अनि मेरो पृथ्वीनारायण शाहले जसले बनाउनु भएको देश सम्झिँदाखेरि यति गर्व लाग्छ नि, जब बनाउँदाखेरि यति दुःख गरेर बनायो भने बचाउने बेलामा पनि त्योभन्दा बढी दुःख गर्नुभएको रहेछ क्या। अनि उहाँहरूले दुःख गर्नुभएको दुःख देखेर झन् बढी गर्व लाग्छ। कति दुःखले आर्जेको देश, कति दुःखले यो बचाउनु भएको देश है। अनि मलाई यस्तो लाग्छ कि तिमी को हौ भन्दाखेरि म नेपाली हुँ भनेर जुन हाम्रो पुर्खाले आर्जेको देश छ, म नेपाली हुँ भनेर छातीमा ठोकेर गर्व गरेर आँखाभरि आँसु लिएर म मेरो देशको, म नेपालको छोरी हुँ भन्नको लागि मलाई गर्व लाग्छ। तर जब म इतिहासलाई हेर्छु तब मात्र गर्व लाग्छ है। मेरो पुर्खाले बनाएको देश कसरी बनाउनु भयो, कसरी बचाउनु भयो भन्ने कुरा मात्र गर्व लाग्छ। जब अहिले यतिखेरको वातावरणलाई हेर्छु, यी नेताहरूको पारालाई हेर्छु, यी बुढाखाडाको ढाडलाई समातेर कम्मरलाई समातेर अघि अघि बढ्दै होइन, अझै मैले चलाउने हो देश, मै छु भनेर केपी शर्मा ओलीज्यू हजुरले भन्नुभएको बिहान भर्खर हेरेको थिएँ, अरू आउलान् नआउलान् म चाहिँ आउँछु भन्नुभएको थियो होइन। आर्यघाटमा आउने भन्नुभयो कि निर्वाचनमा आउनु भन्नुभयो कि बुवा है। अनि अचम्म लाग्यो कि। अनि हजुरहरूको जब पारा देख्छु है, तब हजुरहरूको बुढाखाडा नेताहरूको उहाँहरूको व्यक्तिगत उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने सिधै भन्नुपर्दाखेरि उहाँहरू पढेर राजनीतिमा आ होइन, राजनीतिक बुझेर पनि राजनीतिमा आ होइन। उहाँहरू त एउटा इतिहास पछाडिको विगतलाई हेर्ने हो भने कतिपय जेलमा गएर, कतिपय मान्छे मारेर, कतिपय बलात्कार गरेर, कतिपय भ्रष्टाचार गरेर, कतिपय जङ्गल छिरेर एक्कासी होइन विद्रोह मचाएर त्यसरी संसदमा आउनुभएको हो। त्यसरी अनि फेरि छानिएर तपाईँहरू प्रधानमन्त्री बन्नुभएको हो। तपाईँहरूको क्षमतालाई हामीले देखिसकेका हो नि त। साँच्चै भनेको के बुबाहरू, हजुरले एकचोटि मेरो भिडियो भगवान्को कृपाले हजुरको हातमा परोस् होइन, हजुरहरूको इतिहासलाई मैले पल्टाएर हेरेकै हो र हजुरहरूले चलाएको देश त मैले देखेकै हो र हामी सबै जनताले देखेकै हो है। अनि हजुरहरू अझै के भन्नुहुन्छ, हामी नै आउनुपर्छ, हामी नै आउँछु भन्नुहुन्छ है। हजुरहरू निर्वाचन जान चाहनुहुन्छ भने जानुहोस्, म केही पनि भन्दिनँ, तर निर्वाचनमा जानुहुन्छ भने त्योभन्दा पहिला एकचोटि कसलाई सोध्नुहुन्छ थाहा छ? त्यो विदेशको खाडीमा बेचिएका युवालाई सोध्नुहोस्, जो दिन रात आफ्नो परिवारको लागि भनेर खटिएर जीवन र मृत्युसँग लडिरहेका छन्, उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस् त, के देशमा निर्वाचन चाहिएको छ? तपाईँहरूकै कारणले गर्दा उनीहरू बेचिएको हो। तपाईँहरू आज महँगा गाडीमा चढ्ने होइन, महँगा ब्रान्डेड कपडाहरू लगाउने, महँगा घरमा बस्ने, हजुरहरूको यो जीवनशैली र उनीहरूको जिन्दगी हेर्नुहोस् त आकाश पाताल फरक छ। अनि उनीहरूलाई एकपल्ट प्रश्न गर्नुहोस्, के नेपालमा निर्वाचन चाहिएको छ? ती खाडीमा बेचिएका युवा र युवतीले के भन्ने छन्? यस नेपालमा निर्वाचन चाहिएको छ के विवाह प्रचण्ड सेरे हजुरहरू निर्वाचन गर्नुहोस् भन्छन्। तिमीहरूको कारणले बेचिएको युवाहरूले तिमीहरूलाई कदापि पनि चाहँदैन फेरि तिमीहरू नै यही देशमा आओस् भनेर, र म पनि चाहन्न है। तपाईँहरूको बनाएको देशलाई मैले देखेको हो, हेरेको हो, मैले बुझेको हो र हजुरहरूलाई मैले मूल्याङ्कन गरिसकेको छु। हजुरहरूको क्षमता कति छ भने मैले अड्कल गरिसकेको छु। हजुरहरूसँग न कुनै भिजन छ है, न कुनै जनतासँग घुलमिल हुन सक्ने, जनताको नेता हुन सक्ने हृदय छ, न त देशप्रेम नै छ। देशप्रेम हुन्थ्यो भने ठाउँ ठाउँमा सम्झौता गरेर अमेरिकालाई अस्ट्रेलियालाई यता र उता बेचेर होइन गरेका सम्झौताबाट पनि आधा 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 आफ्नो खोल्तीमा हालेर आज तपाईँहरू यस्तो यो सोकिङको जिन्दगी जिउनुहुन्थेन क्या। देशलाई नै बेचेर तपाईँहरूले आफ्नो जिन्दगी जुन एउटा सोकिङमा जिउनु भएको छ नि, त्यो जिन्दगी देखेर मैले पनि हजुरलाई अड्कलिसकेको छु क्या, हजुरहरूले यो देश बनाउनुहुन्न भनेर। मैले यतिखेर अभिभावकको रूपमा मान्ने हो भने मैले हजुरहरूलाई मान्नु पर्थ्यो, तर जब म र म जस्ता युवाहरूले हजुरहरूले भ्रष्टाचार गर्नुभयो, हजुरहरूले बेरोजगार बढाइदिनु भयो, हजुरहरूले देशै बेचिदिनु भयो, ए बुबा ए बाउ तिमी अब निर्वाचनमा नजाऊ भन्नको लागि रोडमा आएर कराइरहेछन्, बोलिरहेछन्, भनिरहेछन्, तै पनि जान्छु, तै पनि जान्छु, तै पनि जान्छु, हामी नै जान्छौँ। तपाईँहरूको पछाडि झोला बोकेर होइन मासु र भातमा बिकेर 5000 6000मा एक महिना खर्च चल्छ है ल गाडी भाडा भनेर हालिदिएको भरमा आउने जनताहरू तपाईँको त्यो मात्र जनता होइन क्या, जनता हामी पनि हौँ जसले हजुरहरूको क्षमतालाई बुझिसक्यो है। अबको देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले भनेको, तपाईँहरूले गरेको देखिसकेँ क्या मैले। अब मलाई पनि विश्वास भइसक्यो, जुन इतिहासका मेरा पुर्खाहरूले बनाएको मेरो देशलाई मैले सम्झिँदाखेरि छातीमा ठोकेर गर्व गर्न सक्छु नि, अब तपाईँहरू पनि भोलि के बन्नुहुन्छ थाहा छ? इतिहास बन्नुहुन्छ। तपाईँहरू पनि एउटा मेरो अबको बच्चाहरूको लागि के बन्नुहुन्छ थाहा छ? एउटा हाम्रो नेताहरू थिए भन्ने बन्नुहुन्छ। तर कस्तो नेताहरू बन्नुहुन्छ तपाईँहरू? छातीमा ठोकेर गर्व गर्न सक्ने हुनुहुन्न तपाईँ, थु गरेर थुक्न पर्ने नेता बन्नुहुन्छ तपाईँहरू। मैले साँच्चीकै भनिदिएको हो, म त अहिलेसम्म हजुरलाई थुकेको छैन, किनकि हजुरहरूको जुन वातावरणमा हुर्किनु भएको छ नि तपाईँहरू, त्यो वातावरणमा राम्रो वातावरण थिएन क्या, त्यो वातावरण नभएकाले तपाईँहरू बिग्रिनु भएको हो। अबको वातावरण राम्रो बनाइयो भने भोलिको देश बन्ने हो क्या। अनि अबको वातावरण राम्रो बनाउनका लागि अबको पुस्ता आउँछौँ हामी भनिरहेका छौँ, पुस्ताले हाँक्छौँ भनिरहेका छौँ। अनि तपाईँहरू चाहिँ त्यही बुढाखाडाको त्यही त्यो पुरानावादी सोच लिएर आएर देश बनाउने त। मैले भन्न खोजेको के हो भने जसरी पुर्खा मेरो इतिहासले पृथ्वीनारायण शाहले बनाएको देश भनेर मैले गर्व गरेर छाती ठोक्न सक्छु, अबको मेरा बच्चाहरूले पनि यदि म र म जस्ता युवाले देश बनायो भने मेरा अभिभावकले बनाएको देश भनेर छाती ठोक्न सक्ने एउटा वातावरण बनाउनु छ मलाई। मलाई त्यस्तो देश बनाउनु छ, त्यस्तो देशको कल्पना गरेको छु मैले, जुन देशलाई भोलिका मेरा पुर्खाहरूले सम्झेर छाती ठोक्नु र भन्नुन् यी मेरा अभिभावकले, मेरा नेताहरूले जो आउनुभएको थियो निर्वाचन भएर उहाँहरूले बनाइदिनु भएको देश हो, म गर्व गर्छु भन्न सक्नु। म तपाईँहरूले बनाएको देशमा बसिरहेको छु अहिले यतिखेर, तर मलाई कस्तो लाग्छ थाहा छ, म जब पहिलोचोटि गोर्खाबाट आएको थिएँ नि, मैले के भनेर भाइरल भएको थिएँ भने म जबसम्म राजा आउनुहुन्न तबसम्म म माइतीघर मण्डलामा अनसन बस्छु, यदि म मरिहालेँ भने पनि मेरो लास राजाले मात्र उठाउनुहोस् भनेको थिएँ। म मर्छु भनेर किन भनेको त्यो बुझ्नुहुन्न तपाईँहरूले? म मर्छु भनेर किन भनेको भने तपाईँहरूको पारा देखेर क्या, यो नेताहरूको पारा देखेर आफूलाई देशप्रेम यति धेरै छ, यति धेरै छ है, अचम्म लाग्छ क्या। देश, यो देशमा जन्मे, यो देशको सीमालाई जब मेरो पृथ्वीनारायण शाहले बनाउनु भएको देशलाई यति दुःख गरेर बनाएको देश, उहाँले देश बनाउनु भयो भने हामी देश बचाउनु पर्छ जस्तो लाग्छ क्या। अनि यो देशको धर्म, जसले धर्मले नै राजाको जन्म, धर्मको कोखमा नै राजाको जन्म भएको हो होइन, यो धर्म नै बचाउनु पर्छ, मेरो इतिहासलाई बचाउनु पर्छ, मेरो पहिचानलाई बचाउनु पर्छ भनेर म चाहिँ रात दिन सम्झिन्छु क्या। अनि जब तपाईँहरूलाई देख्छु जो नेतृत्व गर्नका लागि कुर्सीमा गएर बसेका बुढाखाडालाई देख्छु, अनि तिनीहरूको पारालाई देख्छु है, यस्तो लाग्छ होइन यिनीहरूले त देशै बेचिदिन्छन् जस्तो लाग्छ। यदि देशै बेचेनन् भने पनि भोलि यस्तो दिन पनि आउँछ, तपाईँ को हो भन्दाखेरि यस्तो गरेर शिर झुकाउनु पर्ने दिन आउँछ क्या। अनि भोलि नेपाली हुँ भनेर गर्व गर्न नसक्ने भएर बाँच्नुभन्दा त बरु मर्नु नै बेस भनेर मैले मर्छु भने हो क्या। कसम त्यस्तो दिन आउँछ। हजुरहरूले देश चलाउनु भयो भने नेपाली हुँ, नेपाल रहला लो, नेपाल रहे पनि नेपाली हुँ भनेर गर्व गर्न नसक्ने शिर झुकाउन पर्ने अवस्था आउँछ। मरेर मरे सरह बाँच्नुभन्दा बरु म मर्छु भनेको हो। त्यहाँ बसेर मैले मर्नुभन्दा पहिला मलाई बचाइदिनु नि त, राजा आइदिनुहोस्, हजुर अभिभावकको रूपमा बसिदिनुहोस्, नारी क्रान्ति त म सुरु गर्छु भनिरहेको छु क्या। एउटा आमाले एउटा सन्तानलाई नमारिकन सन्तानको बलात्कार गरेको देख्न सक्दैन। सन्तान आफ्नो अर्काको सन्तान आफ्नो सन्तान एउटै देख्छ। एउटा नारीले, एउटा आमा, धरती आमामा रगत बगेको छ, धरती आमा रोइरहेकी छिन्, त्यो आँसुलाई बुझ्न सक्छिन् एउटी आमाले। एउटा नारीको शक्तिलाई म देखाउँछु, बरु हजुर आइदिनुहोस् न त राजा भनेर मैले अपिल गरेँ। जनतालाई पनि राजालाई लिनका लागि आउनुहोस्, फुलमाला लिएर आउनुहोस् भन्ने अपिल गरेँ। सरकारवालालाई पनि तपाईँहरू छोडिदिनुहोस्, आफ्नो नेतृत्व छोडिदिनुहोस्, हजुरहरूको समय सकिसक्यो, अब हाम्रो समय आयो, हामी आफ्नो नीति नियम हामी आफै बनाउँछौँ, हामी संविधान संशोधन गर्छौँ, हामी संविधान च्यात्नु परे पनि फेरि पुनः बनाउनु परे पनि बनाउँछौँ। हामीले जस्तो नीति बनाउँदाखेरि हाम्रो देश बन्छ, हामी त्यस्तै नीति बनाउँछौँ, हजुरहरूले छोडिदिनुहोस् न त भनेर हामीले भन्यौँ। मैले भने स्पेसल्ली सुनिएन, सुनवाई भएन। त्यसपछि मैले सोचेँ हात जोडेर ध्यान गरेर आफू नखाएर जिउ सडाएर साँच्चीकै म मर्ने रहेछु। तर मलाई मर्नु डर थिएन, कसम ढाँटेको होइन, मलाई मर्न डर छैन। भोलिको दिनमा हेर्नु होला, यदि म बाँचिरहेर मैले पनि मेरो देशको लागि केही गर्न पाएँ भने यसले भनेकी थिएँ आज गरी भन्नु होला। मलाई साँच्चीको मर्न डर छैन, तर मलाई डर कहाँनिर छ भने मैले मेरो देश यत्तिकै छोडिदिएँ भने यिनीहरूले झन् कस्तो बनाइदेलान्। हामी कराउँदा कराउँदा उफ्रिँदा उफ्रिँदा रोटा रुँदा रुँदा छातीमा गोली खाँदा खाँदा घाइते हुँदा हुँदा त तिमीहरूले यस्तो गरेका छौ भने लौ तिमीहरू जेसुकै गराओ भनेर मरिदिने हो भने देशको हालत कस्तो होला, त्यो एउटा डर लाग्छ। अर्को डर के लाग्छ भने मेरो देशलाई म यस्तो बनाउँछु भन्ने एउटा ममा पनि कल्पना छ, हरेक नागरिकमा कल्पना छ।
गत भाद्र 23 गते जेन्जी युवाहरूले आन्दोलन गरे र त्यो आन्दोलनमा सरकार पक्षले अन्नधुन्न गोली चलाएर त्यतिका युवाहरूलाई मार्ने, घाइते बनाउने काम गर्यो र त्यसको फलस्वरूप 24 गते देश जल्यो, देशमा ठुलो आन्दोलन भयो। त्यो आन्दोलन निरङ्कुशताको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र 23 गते जुन युवाहरूलाई अन्नधुन्न गोली चलाउने र मार्ने काम भयो त्यसको विरुद्धमा भयो। त्यो भइसकेपछि सेनाले समन्वय गर्दै जेन्जी युवा र सरकारवाला आन्दोलनकारीहरू साथीहरूलाई राखेर नयाँ अन्तरिम सरकार बनाउने निर्णय गर्यो र नयाँ अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई प्रधानमन्त्री बनाइयो र क्याबिनेटमा विभिन्न मन्त्रालयहरू भागबन्डा लगाएर मन्त्रीहरू बन्ने बनाउने काम भयो। तर त्यसपछि जुन म्यान्डेट लिएर 23 गते युवाहरू आए, जुन म्यान्डेट लिएर नेपाली जनताहरू 24 गते सडकमा आएर सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायत देशैभरिका प्रहरी चौकीहरू जल्यो, नष्ट भयो। तर त्यो आज सम्म पनि त्यो म्यान्डेट पुरा हुन सकेन र यो सरकारले पुरा गर्न सकेन। किन पुरा गर्न सकेन भनेर यसो विचार गर्दा त यो सरकार त विदेशीले बनाइदिएको सरकार रहेछ। हामीले देख्न सक्छौँ हिजो एमसिसी चाहिन्छ भन्नेहरू, हिजो बारबरा फाउन्डेसनमा सदस्यता लिएकाहरू, हिजो अमेरिकन युथ काउन्सिलले राजनीतिक प्रशिक्षण दिएर नेता बनाइदिएकाहरू आज सत्तासीन छन्। आज तिनै व्यक्तिहरू छन् जसले यो देशलाई युक्रेन बनाउनलाई उद्धत छन्। हामी देख्न सक्छौँ हिजो अमेरिकाले नेटोको सदस्य बनाइदिन्छु त लड रसियासँग भनेको कारणले गर्दाखेरि रसियासँग लड्दै गर्दाखेरि युक्रेनले केही वर्ष अगाडि क्रिमिया गुमायो, आज झन्डै एक तिहाई भूभाग गुमाइसक्यो, तर पनि युद्ध अन्त्य भएको छैन। त्यहाँ यति धेरै नरसंहार भएको छ, युक्रेन अस्तित्वमै नरहने हो कि भन्ने अवस्था पनि पैदा हुँदै गइरहेको छ। आज त्यस्तै हाम्रो देशको भूराजनीतिमा हेर्नु त टिओबी लेखेकाहरूको नागरिकता छानबिन गर्दैछ प्रहरीले, तिब्बती शरणार्थी रहेछन्। त्यति मात्रै होइन, हिजो हामी भारतीय आप्रवासीले नागरिकता लिए, नागरिकता विधेयक खारिज गर्नु पर्यो, विदेशीले लिएको नागरिकता छानबिन गर्नु पर्यो भन्थ्यौँ, आज त रोहिङ्ग्यासम्मले नागरिकता लिइसके। र यो देशमा जब जब आन्दोलन हुन्छ, यो देशमा जब जब वितण्ड मचिन्छ, त्यस्ता घुसपैठीहरू छिर्छन् र यो देशमा थप वितण्ड मचाउने काम गर्छन्। त्यही वितण्ड भएको होइन 24 गते, तर त्यसपछि सरकारले जुन म्यान्डेट लिएर काम गर्नु पर्थ्यो आजसम्म त्यो म्यान्डेट लिएर काम गर्न सकेन। सुशिला कार्कीले हिजो मैले चाहे भने, राज्य सत्तामा बसेकाहरूले चाहे भने 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन्छ भनेर भन्नुहुन्थ्यो। आजसम्म पनि भ्रष्टाचारीलाई छानबिनको दायरामा ल्याएको अवस्था छैन। सानातिना झिना मसिना भ्रष्टाचारका अभियोगमा लागेका व्यक्तिहरू छानबिनको दायरामा आएका बाहेक ठुला भ्रष्टाचारीहरूले अझै पनि उन्मुक्ति पाइरहेका छन्। हिजो काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्थे, यी भ्रष्टाचारी, यी निरङ्कुशवादीहरूलाई, यी युवा मार्नेहरूलाई तुरुन्तै हामी कारवाही गर्छौँ भन्थे। आज त्यो भन्ने ओम प्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, त्यो भन्ने सुशिला कार्की प्रधानमन्त्री हुनुहुन्छ, तर आज ती कुनै पनि व्यक्तिलाई कारवाही हुन सकेको छैन। न हिजोका गृहमन्त्रीलाई कारवाही भयो, न हिजोका प्रहरी प्रमुखलाई कारवाही भयो, न हिजोका प्रधानमन्त्रीलाई कारवाही भयो, न अहिले यो राज्य सत्ता विरुद्ध जेन्जी युवाहरूले प्राप्त गरेको शहादत विरुद्ध आतङ्ककारी हो यिनीहरूलाई भन्ने व्यक्तिहरू, महेश बस्नेतहरू जस्ता व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउन सक्दैन यो सरकार। कति निरीह रहेछ यो सरकार। आज देश बनाउने कुरा होइन, आज देश बचाउने कुरामा हामी नेपालीले सोच्नुपर्ने अवस्था आएको छ। हिजो 62-63मा हामीले भनिरहेका थियौँ, यो गणतन्त्रले, यो धर्मनिरपेक्षताले, यो संहिताले देशको अस्तित्व नै खतरामा पुर्याउँछ। यो राज संस्था अन्त्य गरिसकेपछि यिनीहरूले एउटा राजाले लुटेर खायो भनेर राज संस्थाको अन्त्य गरेको होइन कि आफूले लुटेर खान पाइएन भनेर राज संस्थाको अन्त्य गरेको हो भनेर भन्थ्यौँ। आज त्यही परिस्थिति पैदा हुँदै आज फेरि यो अन्तरिम सरकार बनिराख्दा पनि यो अन्तरिम सरकारले त्यो खालको म्यान्डेट पुरा गर्न सकेको छैन। र फागुन 21 गते निर्वाचनको मिति तय गर्ने र निर्वाचन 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 भन्ने बाहेक यो सरकारले अर्को कुनै कामहरू गर्न सकेको अवस्था छैन। तपाईँहरू हेर्न सक्छौँ, अब फागुन 21 गते निर्वाचन भयो, के देशले स्थिरता पाउँछ? के भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ? देश आर्थिक समृद्धिको बाटोमा जान्छ? सुशासन आउँछ? देशमा स्थिरता आउँछ? पक्कै आउँदैन। अब फागुन 21 गते सम्भवतः निर्वाचन होला नहोला भइहालेको अवस्थामा हाम्रो संसदीय प्रणाली, हाम्रो संविधान, हाम्रो निर्वाचन प्रणाली जे खालको छ त्यो खालको निर्वाचन प्रणालीमा, यो संसदीय व्यवस्थामा, यो संविधानमा अब बन्ने सरकार भनेको 4वटा 5वटा गठबन्धनबाट बन्ने सरकार बन्छ। कुनै पनि दलले 20-30 सिटभन्दा बढी ल्याउने सम्भावना छैन। यो परिस्थितिमा हिजोको जस्तै 3 महिना सरकार बनाउन लाग्ने र 3 महिनापछि फेरि सरकार ढल्ने, अनि त्यही विदेशीको चर्खेल, त्यही भ्रष्टाचार, अनि त्यही दूतावास धाउने र त्यस्तै खालको पात्र प्रवृत्ति, त्यस्तै खालको राजनीतिक अस्थिरता देशमा भइरहने हो भने यो निर्वाचन के का लागि? 84को निर्वाचन 82मा गर्नको लागि मात्रै थियो त जेन्जी आन्दोलनको त्यत्रो त्याग र बलिदान? केपी ओलीलाई अपदस्थ गर्न मात्रै थियो त? खोइ ती मागहरू जुन माग भ्रष्टाचारीलाई कारवाही गर्नको लागि उठेको थियो, खोइ त्यो सुशासनका मागहरू, संविधान संशोधनको मागहरू खोइ? आज ती कुनै पनि माग पुरा नगरिकन, यो संविधान संशोधन नगरिकन, यो संसदीय व्यवस्था, यो निर्वाचन प्रणालीलाई संशोधन नगरिकन, फेरबदल नगरिकन यो निर्वाचन प्रणालीमा जाँदा कति भ्रष्टाचार हुन्छ, कति किनबेच हुन्छ, हाम्रा जनताहरूले कति भोट बेच्छन्, फेरि यिनै पात्र र प्रवृत्ति, यिनै काङ्ग्रेस कम्युनिस्टहरू सत्तामा आउने होइनन्। यिनै काङ्ग्रेस कम्युनिस्टहरू सत्तामा आएर बनेको सरकारले सुशासन दिन सक्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्छ? कदापि सक्दैन। त्यो कारणले गर्दाखेरि यो देशमा हामीले हिजोदेखि भन्दै आएका छौँ, यो देश सर्वप्रथम बनाउनलाई यो देश बचाउनुपर्छ, यो देश बनाउनलाई, यो देश बचाउनलाई राज संस्थाको आवश्यकता पर्छ। संवैधानिक राज संस्था पुनर्स्थापना नगरिकन देशमा स्थायित्व, देशमा समृद्धि पटक्कै आउँदैन, त्यो सम्भावना कि छैन। किनकि हामी अहिले हेर्न सक्छौँ, हिजो राष्ट्रपतिले सरकार गठन गर्दै गर्दा, हिजो राष्ट्रपतिले मन्त्री चयन गर्दै गर्दा जे खालको भूमिका निर्वाह गर्नुभयो, एउटा काङ्ग्रेसको कार्यकर्ताको तहबाट एउटा काङ्ग्रेसको कार्यकर्ता राष्ट्रपति हुँदाखेरि कस्तो भूमिका निर्वाह गर्छ र कसरी निर्वाह गरिरहेको छ भन्ने कुरा हामीले प्रष्ट देख्न सक्यौँ, बुझ्न सक्यौँ। त्यो कारणले गर्दाखेरि आज देश अभिभावकविहीन अवस्थामा छ। यो देशले फेरि द्वन्द्व बेहोर्ने, यो देशले फेरि अस्थिरता बेहोर्ने, थप देश सङ्कटमा जाने र हामीले त्यो खेप्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ, अब नवीन समझदारी गरौँ। अब जेन्जी युवा जो हिजो आन्दोलन गरे, जसले भ्रष्टाचार र सुशासनका लागि, यो देशको स्थायित्वको लागि शहादत प्राप्त गरे, घाइते भए, गोली खाए, र राज संस्था राष्ट्रवादी जसले यो देशमा राजा चाहिन्छ, राजा नै स्थायित्वको मूल कारण हो, राजालाई पुनर्स्थापना नगरी, राज संस्थालाई पुनर्स्थापना नगरी यो देशमा स्थायित्व सम्भव छैन भनेर भनिरहेका छन्। तिनीहरूबीच एउटा नवीन समझदारी गरेर यो दल, अहिलेको अन्तरिम सरकार, जेन्जी र राष्ट्रवादी राप्रपा लगायत सम्पूर्ण शक्तिहरू, आन्तरिक शक्ति मिलेर एउटा नवीन समझदारी गरेर देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना गरेर अहिले भएको निर्वाचन प्रणालीलाई संशोधन गर्दै निर्वाचनमा नजाने हो, यही परिस्थितिमा निर्वाचनमा जाने हो भने देश थप अस्थिरतामा जाने पक्का छ, निश्चित छ। र मैले अघि पनि भने, जसरी अहिले सत्तामा आसीन मन्त्रीहरू हुनुहुन्छ, सबैलाई थाहा छ, यो ओपन सेक्रेट सबैलाई थाहा छ, कोही बारबरा फाउन्डेसनबाट छन्, कोही अमेरिकन युथ काउन्सिलबाट छन्। अहिले यो हेर्दाखेरि भोलि हाम्रो देशमा थप यसै गरी अस्थिरता बढ्दै जाने हो, भोलि यसै गरी सङ्कट बढ्दै जाने हो भने देशको अस्तित्वै नरहन सक्छ। हाम्रो भूराजनीति कस्तो छ, हामी चीन एकातिर महाशक्ति राष्ट्र र अर्कोतिर उदयमान शक्ति राष्ट्रको बिचमा छौँ। हिजो यो देशमा फ्री तिब्बत आन्दोलन विरुद्ध, खम्पा विरुद्ध खम्पा विद्रोह सुरु भएको थियो। तिब्बतलाई टुक्राउनलाई खम्पा विद्रोह यहाँबाट सुरु गराइएको थियो CIA अमेरिकनहरूले। त्यो राजा वीरेन्द्रले नेपाली सेना लगाएर दबाइदिनु भयो। आज फेरि त्यस्तै खालका चीन विरोधी गतिविधि नेपालबाट हुन सक्छ। यही देशबाट, नेपालबाट टेररिस्ट ट्रान्जिटको रूपमा भारत विरुद्ध यो भूमि प्रयोग हुन सक्छ। हाम्रा दुई छिमेकी विरुद्ध हाम्रो यो देश प्रयोग हुने हो भने भोलि हाम्रो यो देश कुन अवस्थामा पुग्न सक्छ, हाम्रो यो देशको अवस्था के होला, हामी अस्तित्वमा नरहन सक्छौँ। त्यो कारणले गर्दाखेरि यो अहिले अभिभावकविहीन अवस्थामा छ। के राष्ट्रपतिले देश जोगाए त? राष्ट्रपति आफै जेन्जी आन्दोलन हुँदाखेरि आफ्नो भवन छोडेर भाग्नु पर्यो। सेनाले समेत जोगाउन नसकेको होइन राष्ट्रपति भवन। अब अब पनि सबैले सर्वपक्षीय रूपमा सबैले विचार नगर्ने हो, राज संस्थाको पुनर्स्थापनाको बाटोमा देशलाई नलाने हो भने हामी रहँदैनौँ, यो देश रहँदैन। त्यो कारणले गर्दाखेरि देश बनाउने बारेमा सोच्नुभन्दा अगाडि देश बचाउने बारेमा सोच्नुपर्छ र त्यसैको लागि हामीले एउटा दबाब दिनको लागि, एउटा सन्देश दिनको लागि आगामी 23 गते काठमाडौँमा एउटा बृहत सभाको आयोजना गरिरहेको छौँ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई त्यो बृहत सभामा आउनको लागि म अनुरोध गर्दछु र म सम्पूर्ण साथीहरूलाई फेरि के भन्न चाहन्छु भने यो देशमा जबसम्म राज संस्थाको पुनर्स्थापना हुँदैन तबसम्म अमेरिका, युरोपियन युनियन लगायतका शक्ति राष्ट्रहरूले खेल्नेछन्, देशलाई अस्थिर बनाउनेछन् र एक दिन यस्तै गरी गयो भने यो देश नरहने अवस्थामा पुग्नेछ। त्यो कारणले गर्दाखेरि सबै लागौँ, सर्वपक्षीय रूपमा नवीन समझदारी गरेर राज संस्था पुनर्स्थापनाको बाटोमा देशलाई लैजाउँ।
23 गते किन फेरि एउटा जनदबाबको लागि सडकमा आउनुपर्ने भयो? यो क्यामेरा हेरेर बसिराख्नुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि हामीले म प्रधानमन्त्री बन्नुको लागि, म सत्तामा पुग्नुको लागि देशमा राजा राजा भनेर भनेको होइन। तपाईँहरूलाई थाहा छ, जेनजी आन्दोलनको दौरान पनि राप्रपाका कति घरहरू जले, राप्रपाका कति पार्टी अफिसहरू जले, किन जलेनन् थाहा छ? त्यसको मुद्दा एउटा मात्र थियो। राप्रपाले उठाइरहेको मुद्दा प्रदेश खारेजी, 46 साल यताका सबै नेताहरूका भ्रष्टाचार छानबिन हुनुपर्छ भन्ने सबै कुराहरू जेनजीले बोकिरहेका थिए। त्यो कारणले गर्दा पनि राप्रपाका कुनै पार्टी अफिस, कुनै घरहरू जलेनन्। आज हेर्नुहोस् त, गुन्डुको एउटा घरबाट कुनै एउटा व्यक्तिले नेपालको नागरिकता छानबिन गर्छु भनेर धम्की दिइराखेको छ। सडकबाट त्यो जेनजीको रगत पसिनाबाट बनेको प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू किन चुप लाएर बसेर हेरिराखेका छन्? कस्तो हावा छ गृह त्यो सिंहदरबारभित्र? हिजो हामीले सुनेको होइन, घाइतेको अगाडि दाँत झार्नु पर्थ्यो भनेर बोलेको प्रधानमन्त्रीज्यूले त्यो दाँत झार्नुको लागि केले रोकिरहेको छ? हिजो सत्तामा बसेका, बाल बाल बचेका, पदच्युत भएका प्रधानमन्त्रीलाई छानबिनको दायरामा लिएर आउनुको लागि, गोली चलाउनु आदेश दिने गृहमन्त्री र सिडिओहरूलाई छानबिनको दायरामा लिएर आउनुको लागि के चिजले रोकिरहेको छ? के त्यो सडकमा मरेका मान्छेहरू, जेनजीहरू के को लागि मरेका थिए? यो सत्तामा चुनावबाट आएका सरकारलाई गिराएर बाटोबाट पत्रिका बेच्दै गरेका मान्छे, किताब बेच्दै गरेका मान्छेहरूलाई, रिटायर भएर बसेका मान्छेहरूलाई प्रधानमन्त्री बनाउनु, मन्त्री बनाउनुको लागि हो? होइन। यो देशमा देश फर्किन्छ भनेर त्यो आशाका साथ सडकमा ओर्लेका थिए। खै ती सपनाहरू? के सुशिला कार्कीले आफू प्रधानमन्त्री भएर ती मरेका शहीदहरूलाई फिर्ता ल्याउन सक्छन्? सक्दैनन् भने ती शहीदको सपनामा आफ्नो सरकार चलाउनु केले रोकिरहेको छ? सकिँदैन भने राजीनामा दिनुहोस्, गृहमन्त्रीज्यू राजीनामा दिनुहोस्, प्रधानमन्त्रीज्यू राजीनामा दिनुहोस्। यो सरकार चलाउने सक्षम नेपालीहरू हामी छौँ अझै पनि। यसरी हुँदैन। अब यो सरकारले सम्पूर्ण जेनजीका रगतहरूमाथि, सम्पूर्ण जेनजीका आन्दोलनहरूलाई कुठारापात गरिरहेको छ। त्यो खबरदार, त्यो गर्नु पाउँदैन भनेर हामी सडकमा आएका छौँ। नेपाल अधिराज्यभरि नै भएका एउटा सङ्घर्षलाई यो सरकारले मिलाई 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 फेरि त्यही केपी ओली, फेरि त्यही महेश बस्नेत, फेरि त्यही शेरबहादुर देउवाको पोल्टोमा हाल्ने प्रपञ्च मचिरहेको छ। त्यो हामी कदापि हुन दिँदैनौँ। राष्ट्रवादी शक्ति अझै जिउँदो छ। हामीले सुशिला कार्की प्रधानमन्त्री बने जसरी, ओम प्रकाश अर्याल गृहमन्त्री बने जसरी, महावीर पुनहरू मन्त्री बने जसरी, गृहमन्त्री बने जसरी हामीले राजालाई दरबार ल्याउनु खोजेको होइन। देशको एउटा सामरिकता, डिप्लोमेसी, भूराजनीति सम्हाल्नु सकिन्छ भनेर हामीले राजसंस्था हुनुपर्छ देशमा भनेको हौँ। आजको दिनमा तपाईँहरू हेर्नुहुन्छ भनेदेखि यदि देशमा संवैधानिक राज संस्था आयो भनेदेखि कुन पक्षका मान्छेहरू बेसी खतरामा जान्छन् थाहा छ? देशको सबभन्दा ठुलो भ्रष्टाचारीहरू खतरामा जान्छन्। त्यही भएर उनीहरू बारम्बार भनिरहेका छन् राजा हुनु हुँदैन नेपालमा भनेर। तर अहिले हेर्नुहुन्छ भने जसले देश चाहिरहेको छ, जसले माटो चाहिरहेको छ, जसलाई सुशासन चाहिएको छ, जसलाई कानुनी राज्य चाहिएको छ, ती सबै मान्छेहरू अहिले राज संस्थाको वकालतमा आइसकेका छन्। आज देशमा के के भइरहेका छन्? हामीले यत्रो सङ्घर्ष गऱ्यौँ, यत्रो ठुलो सङ्घर्ष भयो, हरेक जिल्ला जिल्लामा सङ्घर्ष भए, तर पनि यो आन्दोलनलाई आन्दोलन भन्नु हिचकिचाइरहेका छन् केपी ओलीहरू।
यो विषम परिस्थितिमा आन्दोलनका मर्महरूलाई, जेन्जीका भावनाहरूलाई, शहीदको सपनाहरूलाई लिएर अगाडि बढ्नुको लागि फेरि एउटा सङ्घर्ष आवश्यक परेको छ, राष्ट्रवादी सङ्घर्ष आवश्यक परेको छ। यो मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, नेपाली दाजुभाइहरूलाई, जेन्जीहरूलाई, त्यो जेन्जी जो हिजो 23-24 गते अगाडि पनि आन्दोलन हुनुपर्छ भनिरहेका थिए, ती आज पनि आन्दोलन हुनुपर्छ भनेर बसिरहेका छन्। ती जेन्जीहरू आज पनि प्रधानमन्त्रीको राजीनामा मागेर बसिरहेका छन्। तिनीहरूलाई पनि आउनुहोस्, एउटा जनदबाब, एउटा पेचिलो जनदबाब बनाऊ, यो सरकारलाई महसुस गराउँ, तिमीहरू एउटा शहीदको रगतको कुर्सीमाथि बसिरहेका छौ। हिजोको नेताहरूले, हिजोको प्रधानमन्त्रीहरूले, हिजोको गृहमन्त्रीहरूले बाटो बिराए जस्तै तिमीहरूलाई बाटो बिराउने छुट छैन। तिमीहरूले शहीदको सपना साकार पार्नै पर्नेछ। हिजोको दिनमा गोली चलाउन आदेश दिनेहरू भ्रष्टाचारीहरूलाई तिमीहरूले कानुनको दायरामा लिएर आउनै पर्नेछ। बरु हामी साथ दिन्छौँ, के के गर्नु बाँकी छ हामी गर्छौँ, सक्दैनौँ भने राजीनामा देऊ, हामी सत्ता पनि सम्हाल्छौँ, हामी आफै कारवाही गर्छौँ। यो देशको बागडोर सम्हाल्न राष्ट्रवादी शक्ति पर्याप्त छ। राष्ट्रवादी शक्तिहरू देशबाट हटेका छैनन्, सबै यहाँ विदेशीका दलालहरू मात्र छैनन्। यति भन्दै म मिडिया हेरेर बसेका सम्पूर्ण साथीहरूलाई 23 गते सडकमा भेटौँ।
23 र 24 गतेको दिन हामीले विभिन्न एजेन्डाहरूसहित सडकमा उत्रिएका थियौँ र त्यो सडकमा उत्रिँदै गर्दाखेरि हामी स्वयं पनि एउटा घाइते र शहीदको परिवारबाट छौँ यो, र हामी उर्लिँदै गर्दाखेरि ती एजेन्डाहरू यो आन्दोलन पश्चात अब त ती एजेन्डाहरू पुरा हुन्छन् कि नयाँ सरकारले, अन्तरिम सरकारले पुरा गरिदिन्छन् कि भन्ने एउटा आशासहित हामी बसिरहेका थियौँ। तर ती कुराहरू हाम्रा ती माग अनि एजेन्डाहरू पुरा नभइरहँदाखेरि अब बिस्तारै देश चुनावी माहौलतिर होमिँदै गएको देख्दै गर्दाखेरि अब हामीले हाम्रा ती एजेन्डा अनि मागहरू चाहिँ मर्न दिनु हुँदैन। ती 23 र 24 गतेका दिन घाइते भएका, हामी यस्तो घाइते भएका अनि शहीद भएकाहरूको पनि एउटा उहाँहरूको सपना अनि मागहरू पनि पुरा गर्नुपर्छ भन्ने एउटा हेतुले गर्दाखेरि, भन्ने एउटा कुराले गर्दाखेरि हामीले यो राष्ट्रिय परिवर्तन पार्टी खोल्नका लागि हामी तत्पर भएका थियौँ। र यो राष्ट्रिय परिवर्तन पार्टीमा को को छन् त भन्ने कुराहरू पनि हजुरलाई जिज्ञासा हुनसक्छ। राष्ट्रिय परिवर्तन पार्टीमा मुख्य रूपमा जेनजी आन्दोलनका शहीद परिवारका सदस्यहरू, आन्दोलनमा घाइते भएका साथीहरू र भ्रष्टाचार विरुद्ध स्पष्ट धार राख्ने देश परिवर्तनका लागि गम्भीर सर्वसाधारण नागरिकहरू आबद्ध छन्। यस अर्थमा शहीद र घाइतेको पक्षमा उभिने न्याय र देशको साँचो परिवर्तन चाहनेहरूसँग मिलेर बनेको साझा परिवार हो राष्ट्रिय परिवर्तन पार्टी। हाम्रो प्रमुख एजेन्डाहरू जेनजी आन्दोलनमा उठेका मूल मागहरूको निरन्तरता स्वरूप राष्ट्रिय परिवर्तन पार्टीका प्रमुख एजेन्डाहरू यस प्रकार छन्। पहिलो नम्बर, प्रत्यक्ष राष्ट्रपति प्रणाली। कार्यकारी नेतृत्वलाई जनताले प्रत्यक्ष मतदानबाट छान्ने व्यवस्था स्थापना गरिनेछ। यसमार्फत राजनीतिक स्थिरता, छिटो निर्णय क्षमता र स्पष्ट जवाफदेहिताको सुनिश्चितता गरिन्छ। 2 नम्बर, शून्य भ्रष्टाचार। ठूला साना सबै प्रकारका भ्रष्टाचार विरुद्ध कडा कानुनी कारबाही गरिनेछ। भ्रष्टाचारबाट आर्जित सम्पत्ति राष्ट्रियकरण गर्ने व्यवस्था ल्याइनेछ। डिजिटल पारदर्शिता, सार्वजनिक लेखाजोखा र सम्पत्तिमाथि कडाई गरिनेछ, जसले गर्दा जनताले आफै हेर्न सकोस् र जनताकै आँखाबाट भ्रष्टाचार विरुद्धको न्याय सुनिश्चित होस्। 3 नम्बर, सुशासन र इमान्दार राजनीति। चुनाव जितेर राज्यको जिम्मेवारीमा पुग्ने नेताहरूले सरकारी तलब भत्ता नलिने स्पष्ट सिद्धान्त अवलम्बन गरिनेछ। तलब भत्ता लिन सुरु भएदेखि नै राजनीति पेसा बन्छ। त्यसैले सेवाभाव जगाइराख्न नेताहरूको व्यक्तिगत खर्च पार्टीको लेभी र पारदर्शी स्रोतहरूबाट व्यवस्थापन गरिनेछ। राजनीति सेवा, त्याग र नैतिकता, व्यक्तिगत धन्दा र कमिसन होइन भन्ने नयाँ राजनीतिक संस्कार निर्माण हाम्रो अडान हो। 4 नम्बर, राष्ट्रिय सार्वभौमिकता, सीमा सुरक्षा र राष्ट्रिय पहिचान। राष्ट्रिय स्वाभिमान र सीमा सुरक्षाको कडा संरक्षण गरिन्छ। राष्ट्रिय हित विपरीत हुने कुनै पनि सम्झौता र चलखेल विरुद्ध कट्टर र स्पष्ट अडान लिइनेछ। अबको देश विकासमै नेपालको युवा नेपालमै। रोजगार सृजना, उद्यमशीलता, सिप विकास र उत्पादनमुखी अर्थतन्त्र निर्माण गरिनेछ, जसले गर्दा युवालाई विदेश होइन स्वदेशमै भविष्य देख्ने वातावरण तयार हुनेछ। 6 नम्बर, पारदर्शी सरकार नेपालको दरकार। हरेक निर्णय, खर्च र सम्झौतामा डिजिटल पारदर्शिता लागू गरिनेछ ताकि जनताले प्रत्यक्ष रूपमा राज्यको आर्थिक र नीति सम्बन्धी सबै प्रक्रिया हेर्न र जाँच्न सकोस्। सार्वजनिक पदमा शून्य कमिसन, शून्य मिलेमतोको स्पष्ट प्रतिबद्धता रहन्छ।
7 नम्बर, न्याय, शिक्षा, स्वास्थ्यको देश नेपालको नयाँ परिवेश, सबैको पहुँच भित्रको गुणस्तरीय शिक्षा सुनिश्चित गरिन्छ। आधारभूतदेखि विशेषज्ञ उपचारसम्म सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। गरिब, पीडित र वञ्चित नागरिकको न्याय सुनिश्चित हुने न्याय प्रणाली निर्माण राष्ट्रिय परिवर्तन पार्टीको मूल लक्ष्य हुनेछ। देश विकासका आर्थिक स्तम्भहरू। राष्ट्रिय परिवर्तन पार्टीले अघि सारेको दीर्घकालीन आर्थिक आधार इकोनोमिक पिलर्स तथा तल उल्लेखित छन्। क नम्बर, 1 नम्बर जलविद्युत हाइड्रो पावर, 2 नम्बर पर्यटन टुरिज्म, 3 नम्बर कृषि, 4 नम्बर खनिज उत्खनन। चुनावमा जाने क्रममा एकता र सहकार्य। आगामी निर्वाचनतर्फ देश अगाडि बढ्दै गएको वर्तमान अवस्थामा राष्ट्रिय परिवर्तन पार्टीले जेन्जीको भावना बोकेको आन्दोलनको मर्म आत्मसात गर्ने राजनीतिक शक्तिहरूसँग एकता र सहकार्यका लागि आफू खुला र तयार रहेको कुरा स्पष्ट रूपमा जनाउन चाहन्छ। हामीले सहकार्यका ढोका खुला राखेका मुख्य पार्टीहरू उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी तथा जेन्जीको एजेन्डासँग नजिक रहेका अन्य नयाँ राजनीतिक शक्तिहरू हुन्। यस सहकार्यका लागि मुख्य मापदण्डहरू निम्न अनुसार रहेका छन्। शहीद र घाइतेको सम्मान, प्रत्यक्ष राष्ट्रपति प्रणालीप्रति स्पष्ट प्रतिबद्धता र शून्य भ्रष्टाचार नीतिमा दृढ अडान। यस प्रेस विज्ञप्ति मार्फत हाम्रो सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, शहीदको रगत, घाइतेको पीडा, निराश युवाको निराशा तथा आमा बुवाको आँसु फेरि केवल इतिहासको पानामा मात्र सीमित नहोस्। हामी सबै मिलेर अब सिस्टम परिवर्तनको यात्रामा सहयात्री बनौँ। त्यही सन्देशसहित फेरि दोहोऱ्याउँ, निम्न मिति तथा स्थानमा हजुरहरूको सक्रिय उपस्थितिको लागि हार्दिक अपेक्षा गर्दछौँ। मङ्सिर 20 गते साझा ब्याङ्क्वेट, लगनखेल मानसिक अस्पतालको अगाडि, ललितपुर, बृहत घोषणा जानकारी सभा। मङ्सिर 20 गते जनकपुर मध्य प्रदेश घोषणा तथा जानकारी सभा र अन्तिममा मङ्सिर 27 गते आदिवासी रङ्गशाला झापा दमक राष्ट्रिय परिवर्तन पार्टीको औपचारिक घोषणा कार्यक्रम।
विगत केही समयदेखि देशको राजनीतिक अस्तित्व धराशायीमा रहेको र आज देश देश नरहेको अवस्था पुगिरहँदा युवा जस्ता अहिलेका हाल जेन्जीका नाममा हामी चिनिरहेका छौँ। युवाहरूले देशमा सुशासन र भ्रष्टाचारको अन्त्य गर्छ भनिरहँदा जसरी बर्बरतापूर्वक सरकारले दमन गरे, ती भाइ बहिनीहरूमाथि गोली बर्साए, दमन गरे, त्यसको प्रतिस्वरूप 24 गते देशले ठुलो क्षति बेहोर्नु पर्यो। उक्त कार्यक्रममा, उक्त आन्दोलनमा देशलाई हामीले एउटा निकास दिने हिसाबले अगाडि बढिरहँदा हामीमाथि दमन भएको छ। हामी परिवर्तनको आवाज उठाइरहँदा, परिवर्तनलाई अँगालिरहँदा, देशमा सुशासन र समृद्धिको बाटो ल्याउनुपर्छ भनिरहँदा जसरी अहिले जेन्जी भाइ बहिनीहरूलाई नै, जसरी ती क्रान्तिका आवाज उठाउने ती समूहहरूलाई राज्यले पक्राउ गर्ने, जसरी दमन गर्ने यो कार्यहरू भइरहेको छ, त्यसको म सर्वप्रथम त घोर भर्त्सना गर्न चाहन्छु। त्यस क्रममा म आफै पनि केही समयको लागि प्रहरी हिरासतमा परेको छु र साथसाथै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यही मङ्सिर 24 गते 23 गते देशलाई निकास दिनका निमित्त रत्न पार्कमा ठुलो सभाको आयोजना गरिरहेको छ। उक्त सभामा देशमा रहनुभएका राष्ट्रप्रेमी साथीहरू, युवा साथीहरू, देशलाई माया गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई उक्त कार्यक्रममा सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र चाहे देशलाई निकासको बाटोमा लानको निमित्त हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ, धेरै मेहनतहरू गऱ्यौँ, धेरै लडाइँ लड्यौँ। ती लडाइँ लडिरहने क्रममा जति जति हामी नजिकिँदै गयौँ त्यति त्यति चुकिरहेको अवस्था छौँ। हिजो आन्दोलनले केही परिवर्तन ल्याउँछ कि भन्ने आशा थियो, तर त्यही परिवर्तन आज हाम्रो लागि एकदम गाह्रो भइरहेको अवस्था छ। जेन्जीबाट बनेको सरकारले पनि आज हामीलाई नै अपहेलना गरेको अवस्था छ। अझै पनि सुन्दैछु कहीँ कतै ती पुराना नेताहरूले देश हामी बनाउँछौँ भन्दै हिँडिरहेको अवस्था। ए 35 वर्ष तपाईँहरूले देश बनाउँछु भनेर हिँडिसकेको अवस्था छ। अब त चुप लाएर बस्दिनुहोस्, एकचोटि नयाँ पुस्तालाई मौका दिनुहोस्, देश कसरी बनाउनु पर्छ हामी देखाइदिन्छौँ भन्न पनि चाहन्छु। हामी बनाउन सक्छौँ देश, देशमै सुशासन ल्याउन सक्छौँ, देशमै प्रगति गर्न सक्छौँ, देशमै उद्योग धन्दा खोलेर देशमा भएका हिजो राजा महेन्द्रका पालामा खोलिएका जति पनि उद्योग धन्दा छन् ती सबैलाई खोल्ने सामर्थ्य राखेर आज हामी यहाँ आएका छौँ। तर कथाकथित नवनिर्मित सरकारले पनि हामीलाई अन्ज्योलमा राख्ने, हामीमाथि नै दुर्व्यवहार गर्ने, हामीलाई नै अपमानजनक ढङ्गबाट जसरी अहिले पक्राउ गर्ने सिलसिला चलिरहेको छ, यो पक्राउ गर्ने सिलसिलालाई यहीँ रोकेर नयाँ ढङ्गबाट देशलाई निकास दिने बाटोमा जानु हुन म नवनिर्मित सरकारलाई यहीँबाट आग्रह गर्न चाहन्छु। होइन भने त्यही घटना फेरि नदोहोरिएला भन्न सकिँदैन।
यो देश रोइरहेको बेलामा हामीले दुई चार शब्द बोल्दाखेरि देशको हित हुन्छ भनेदेखि हामीले किन नबोल्ने? सबैभन्दा पहिला त 23 गतेको घटनामा शहीद हुनुभएका जेनजी भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र घाइते भाइ बहिनीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। हो, यो देशमा गणतन्त्र विदेशीले जबरजस्ती लादिदिएको गणतन्त्र आउँदै गर्दाखेरि धेरै मान्छेहरूले, धेरै नेपालीहरूले दुःख पाएका थिए। 17-18 वर्षको बिचमा त्यो बेलामा गणतन्त्र आउँदै गर्दाखेरि प्रचण्डले यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेका थिए, सिङ्गापुर बनाइदिन्छु भनेका थिए। हो, साँच्चै नै यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाइदिएको भएदेखि आज यी कलिला भाइ बहिनीहरूले सडकमा गएर तातो गोली खाएर त्यही भाइ बहिनीहरू त्यो गिरी बोकेर हामीलाई बचाइदेऊ, हाम्रो देश बचाइदेऊ भनेर रोइरहनु पर्ने थिएन होला। मलाई एकदमै दुःख लागेको छ। ती कलिला भाइ बहिनीहरू यो देशमा भविष्य खोज्नको लागि सडकमा गएका थिए, तर त्यो आन्दोलन कस्तो किसिमको आन्दोलन भयो भन्नुहुन्छ भनेदेखि आन्दोलन त भए, धेरै भाइ बहिनीहरू पनि भए, तर त्यसपछि के भयो त? 84को चुनाव 82मा गर्नको लागि मात्रै यो आन्दोलन भएको थियो र अवश्य पनि होइन होला। आज हेर्नुहोस्, दिनदिनै हजारौँको सङ्ख्यामा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशी रहेका छन्। त्यत्तिकै सङ्ख्यामा भिजा नलाइकन भारततर्फ गइरहेका छन्। अति भएन र? यति सुन्दर देशमा हामी सबै नेपाली जनताहरू कसैलाई नमारिकन, कसैले मर्नु नपर्ने गरेर यो देशमा बसेर रोजगार आफ्नो परिवारसँग बसेर खान नपाउने नै हो र? एकदमै दुःख लागेको छ मलाई। हेर्नुहोस्, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनिसकेँ, खासै म बोल्न आउँदैन, भाषण गर्न आउँदैन। म एउटा साँच्चै नै यो देशलाई माया गर्ने युवा हो। जब यो देशमा गणतन्त्र आयो 62-63मा, त्यो बेला म पनि जेनजी नै थिएँ। त्यो बेलामा यो देशमा गणतन्त्र आउँदै गर्दाखेरि यो देशमा केही न केही गलत हुँदैछ है, यो देशको धर्म मासिँदैछ, यो देशलाई विदेशीको अड्डा बनाइँदैछ है भनेर म एक्लै हुँदाखेरि पनि त्यति बेला यो देशलाई राजा सहितको वैदिक सनातन हिन्दू राष्ट्र फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर हिँडेको आज लगभग 20 वर्ष भइसकेछ। अहिले त म जेनजी होइन, तर जेनजी भाइ बहिनीहरूलाई माया गर्ने म एउटा राष्ट्रवादी देशभक्त नागरिक हो। र अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा शान्तिपूर्ण प्रदर्शन हुन गइरहेको छ। अबको केही 2-3 दिन पछाडि 23 गते हाम्रो पार्टीको अध्यक्षले भन्ने गर्नुहुन्छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर भनेर। उहाँले जहिले पनि उठाइराख्नु भएको मुद्दा नै जेनजी भाइ बहिनीहरूले उठाएको मुद्दा हो।
यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ, 40-50 हजारको लागि कुनै पनि नेपालीहरू विदेशिनु हुँदैन भनेर उहाँले बारम्बार भन्दै आइराख्नु भएको छ। जेन्जी भाइ बहिनीहरूको पनि त्यही नै माग हो। त्यसैले गर्दाखेरि यो तपाईँहरूले गर्नुभएको आन्दोलन सफल भइसकेको छैन। तपाईँहरूले गर्नुभएको आन्दोलन भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ भनेर गर्नुभएको आन्दोलन थियो। तर आज त्यो आन्दोलन कहाँसम्म पुग्यो? त्यसैले गर्दाखेरि यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि, यो देशलाई भ्रष्टाचार मुक्त गराउनको लागि, यो देशलाई यही देशमा बसेर रोजगार सिर्जना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको यही 23 गते सबै नेपाली दाजुभाइहरू सामेल भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको तर्फबाट जय राष्ट्रवाद। आदरणीय मित्रहरू, देश अहिले एउटा गम्भीर सङ्कटको चक्रव्यूहमा, राजनीतिक चक्रव्यूहमा फसिरहेको अवस्था छ र युवाहरूले देशको आमूल परिवर्तन गर्नका निमित्त जेनजी उमेर समूहका साथीहरूले बलिदान गर्नुभयो, लामो सङ्घर्ष गर्नुभयो र उहाँहरूको विजय पनि भयो। तर कालान्तरमा जेनजीबाट स्थापित यो सरकारले आज जेनजी शहीद परिवारहरूलाई नहेर्ने, घाइतेहरू आज अस्पतालको शैयामा छटपटाइराख्नु भएको छ र देश एउटा राजनीतिक गम्भीर चक्रव्यूहमा फसिरहेको अवस्था छ। यो विषम परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नवीन समझदारी कायम गरेर यो देशलाई निकास दिनुपर्छ। यो देशका बाँकी रहेका विकासका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ र यो युवाहरूलाई स्वदेशमा गरिखाने माहौलको सिर्जना गरिनुपर्छ भन्ने जस्ता तमाम मुद्दाहरू लिएर यही मङ्सिर 23 गते रत्नपार्कमा विरोध प्रदर्शन गर्न गइरहेको छ। र म यही मार्फत सम्पूर्ण नेपाली आमा बाबु तथा दिदीबहिनीहरूलाई यो देशको राष्ट्र, यो देशको धर्म, यो देशको युवा, यो देशको उन्नत र भविष्यका निमित्त, उज्यालो भविष्यका निमित्त चासो र चिन्ता गर्नुहुने सम्पूर्ण आमा बाबु तथा दिदीबहिनीहरूलाई यहीँबाट अपिल गर्न चाहन्छु कि 23 गते यहाँहरूको उल्लेखनीय सहभागिताका निमित्त हार्दिक अपिल गर्न चाहन्छु। साथीहरू, आज देश एउटा अनिर्णयको बन्दीमा गुज्रिरहेको छ। आज राजनीतिक दलहरू आफूलाई क्रान्तिकारी भन्नेहरू, आफूलाई अग्रगामी भन्नेहरू आज विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा परिरहेका छ र देशलाई एउटा भ्रष्टाचार गर्ने, विश्वको एकमात्र भ्रष्टाचार गर्ने देश को भन्दाखेरि नेपाललाई चिनाउने अवस्थामा उहाँहरूले देशलाई पुर्याएको अवस्था छ। यो परिस्थितिमा सम्पूर्ण विद्यार्थी साथीहरू, सम्पूर्ण युवाहरू सजग भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र अहिले जेनजी आन्दोलनपछि थुप्रै हात हतियारहरू लुटिएको अवस्था छ। आज चुनावको कुराहरू भइरहेको छ। आज चुनावलाई चाहिँ निष्पक्ष भयरहित बनाउनका निमित्त एउटा राजनीतिक दलहरूमा र यो सरकारलाई एउटा प्रश्न चिन्ह खडा भएको छ कि चुनाव हुन्छ कि हुँदैन, चुनाव निष्पक्ष र डररहित भयरहित हुन्छ कि हुँदैन भन्ने कुरा तमाम नेपाली जनताको मन मस्तिष्कमा यो कुरा खेलिरहेको अवस्था छ। यो विषम परिस्थितिलाई अन्त्य गर्नका निमित्त राजा, जेनजी, राजनीतिक दल र अन्य सरकार निकायहरूलाई एक ठाउँमा राखेर एउटा नवीन समझदारी कायम गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको घोषणा गरेको छ। उक्त आन्दोलनमा यहाँहरूको उल्लेख्य सहभागिताका निमित्त हार्दिक अपिल गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
देशको माहौल हेर्दाखेरि सम्पूर्ण कुराहरूलाई त यहाँहरूलाई पनि यथावत थाहा नै छँदैछ। अब जेनजी आन्दोलन भयो, त्यत्रो विद्रोह गरियो, तर त्यसको फलस्वरूप चाहिँ हामीले मागेको जुन ती मागहरू थिए ती नै पुरा गर्न सके। अब 6 महिनाको सरकारप्रति त्यत्रो धेरै आशावादी नभए पनि केही मागहरू त कमसेकम पुरा होला हामीले मागेको मागहरू भन्ने थियो, तर त्यो पनि भएन। र प्लस अब यो पार्टी किन खोलियो, दर्ता गरियो भन्ने कुरामा चाहिँ जति पनि हामीले आशा गरेको व्यक्तिहरू चाहिँ उहाँहरू पनि एकजुट हुन सक्नु भएन। अब अहिले उहाँहरूले पनि आफ्नो पार्टीहरू खोल्नुभयो। जस्तै अब अहिले एउटाले अर्कोलाई दोस्ने, जो हामीले आश गरेको व्यक्तिहरू जस्तै जो जति पनि हुनुहुन्छ एकजनाले अर्कोलाई दोस्ने, आफ्नो पार्टी खोल्ने, धेरैवटा पार्टी भइसकेको ले गर्दाखेरि हेर्दाखेरि अब हामी चाहिँ जे जति पनि जेनजी युवाहरू थियौँ, अब हामीले चाहिँ कसलाई समर्थन गरेर जाने त? हामीले आश गरेको व्यक्तिहरू पनि कोही ब्याक भइदिनु भयो, अगाडि आउनै भएको छैन अहिलेसम्म। अब कसैले कुन अर्कै पार्टी खोल्नुभयो, कसैले अर्कै खोल्नुभयो, अब कसरी चाहिँ अगाडि बढ्ने, हाम्रो मागहरू कसरी चाहिँ सम्बोधन गरेर अगाडि लग्न सकिन्छ, भोलि पुरा गर्न सकिन्छ भन्दाखेरि अब यो सरकारले 6 महिने सरकारले पनि खासै हाम्रो मागहरू पुरा नगरेको देख्दाखेरि हामीले एउटा निर्णय गऱ्यौँ र हामी अब अरूको आशमा बस्नुभन्दा पनि अब हामी युवाहरू चाहिँ युवा शक्तिहरू उठेर एकजुट भएर चाहिँ हिजो जसरी आन्दोलनमा होमेको थियौँ, अब हाम्रो मागलाई चाहिँ सुनिश्चित गर्नुपर्छ, मागहरू पुरा गराउनुको लागि चाहिँ एउटा बाटो वे चाहिँ रोज्नुपर्छ भन्दाखेरि चाहिँ अब चुनाव नजिकै जाँदै गरेको भनौँ या सरकारले चुनावी माहौलमै लाँदै गरेको हिसाबमा चाहिँ अब हामी पनि एउटा दल दर्ता गरेर चुनावपट्टि नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अठोट लिएर अगाडि बढेको छौँ। र तपाईँहरूलाई यहाँ म हाम्रो यो आगामी कार्यक्रमहरू के छन् सबै जानकारी गराउन गइरहेको छु। राष्ट्रिय परिवर्तन पार्टी कुनै साउन्ड आउँदैछ? राष्ट्रिय परिवर्तन पार्टी कुनै व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा होइन, शहीद घाइते र परिवर्तन चाहने सम्पूर्ण नेपालीहरूको साझा राजनीतिक घर हो। देशलाई हामी स्पष्ट सन्देश दिन चाहन्छौँ। राष्ट्रिय परिवर्तन पार्टी शहीद घाइते र देशको साँचो परिवर्तनको लागि निर्माण भएको पार्टी हो। अब हाम्रो आगामी कार्यक्रमहरू, देशको परिवर्तन चाहने सबै आमा बुवा, युवा र सचेत नागरिकहरूलाई हामी आगामी कार्यक्रमहरूमा सक्रिय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मङ्सिर 20 गते साझा ब्याङ्क्वेट लगनखेल मानसिक अस्पतालको अगाडि ललितपुर बृहत घोषणा जानकारी सभा रहेको छ। त्यसै गरी मङ्सिर 20 गते जनकपुर मध्य प्रदेश घोषणा तथा जानकारी सभा रहेको छ। त्यसै गरी मङ्सिर 27 गते झापाको दमक स्थित आदिवासी रङ्गशालामा राष्ट्रिय परिवर्तन पार्टीको औपचारिक घोषणा कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रमको तयारी सुरु भइसकेको छ र करिब 20-25 हजार जनासम्म त्यहाँ समावेश हुने अपेक्षा गरिएको छ। यसबाहेक देशभरका विभिन्न जिल्लामा क्रमिक रूपमा राष्ट्रिय परिवर्तन पार्टी सम्बन्धी जानकारी सभा र छलफल कार्यक्रम सञ्चालन गर्दै गरेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।